सपोर्ट भनेको एउटा त्यो एरिया हो जहाँबाट चाहिँ प्राइस फेरि माथि जाने अनुमान गर्न सकिन्छ, त्यसलाई चाहिँ हामी डिमान्ड जोन भन्न सक्छौँ। र त्यो एरियामा प्राइस पहिला पनि त्यो एरियामा आएर माथि गएको हुन्छ र अब फेरि पनि माथि जाने अनुमान गर्न सकिन्छ। किन त्यो एरियाबाट प्राइस माथि जान सक्ने सम्भावना हुन्छ भने सपोर्ट भनेको कुनै पनि चिजको एउटा सस्तो मूल्य हो। जस्तै हामीले कुनै पनि चिज सस्तोमा पायो भने हामी किन्न एक्साइटेड हुन्छौँ, हामी किन्न चाहन्छौँ, अथवा हामी नकिन्ने चिज पनि सस्तो पायो भने किन्न सक्छौँ। जस्तै हामी बजारमा तरकारी किन्न गयौँ होइन, हामी घिरौला किन्ने भनेर सोचमा गएको थियौँ, तर त्यो दिन बजारमा घिरौला महँगो रहेछ र लौका सस्तो पाइयो। अब हाम्रो मन चेन्ज हुन्छ, हामी घिरौलाको साथ लौका खाउँ भनेर लौका किन्न पनि सक्छौँ। किनभने लौकाको डिमान्ड किन बढ्यो? लौका सस्तो थियो, घिरौला महँगो थियो। प्राइम ब्याङ्कको सेयरको सपोर्ट 400मा छ भन्नुको मतलब प्राइम ब्याङ्कको सेयर 400मा आयो भने त्यो तुलनात्मक रूपमा सस्तो हुन्छ भन्ने पनि जनाउँछ र त्यो सस्तो एरियामा बायरहरू किन्न रेडी हुन्छन्, त्यही भएर त्यसलाई डिमान्ड जोन पनि भनिन्छ। त्यसै गरी रेजिस्टेन्स भनेको कुनै पनि चिजको महँगो मूल्य हो, त्यहाँ चाहिँ सेलरहरू ज्यादा बेच्न चाहन्छन्, बायरहरू किन्न चाहँदैनन्। मानौ अब त्यही अघि हामीले किनेको प्राइम ब्याङ्कको सेयर 400मा किन्यौँ र बढ्दै बढ्दै फेरि 500मा पुग्यो, 550मा पुग्यो भने के हुन्छ? अब हामी त्यहाँ बेच्न चाहन्छौँ, 550 अथवा 500मा किन्ने मान्छे कम हुन सक्छन्, किनभने भर्खरै 400मा आएको सेयर 550 अथवा 500मा पुग्यो भने त्यहाँ बायरहरू चाहिँ यो बढेर महँगो भइसक्यो, अर्को जुन बढेको छैन, जुन सस्तो छ त्यही सेयर किन्नु भन्ने सोच हुन सक्छ। र सपोर्ट र रेजिस्टेन्सले काम गर्नुको प्रमुख कारण चाहिँ के पनि हो भने सपोर्टमा आउनु भनेको कुनै पनि स्टकको मूल्य अथवा नेप्सेको आँकडा सपोर्टमा आउनु भनेको सस्तो एरियामा आउनु हो र रेजिस्टेन्समा जानु भनेको महँगो मूल्यमा पुग्नु हो। त्यो भएर सस्तो एरियामा आयो भने क्रेताहरू किन्न चाहन्छन्, त्यहाँ डिमान्ड क्रिएट हुन्छ, त्यसलाई डिमान्ड जोन, र महँगोमा गयो भने विक्रेताहरू बेच्न चाहन्छन्, त्यहाँ सप्लाई ज्यादा हुन्छ, त्यसलाई सप्लाई जोन भनिन्छ। मैले यहाँ चार्टमा एउटा तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको एरिया देखाएको छु, हेर्नु। यहाँबाट प्राइस बढ्न लाग्यो र यहाँ महँगो पुग्यो, यो एरियाबाट बढ्दै गयो, अब महँगो मूल्यमा प्राइस पुग्यो र महँगो मूल्यमा पुगेपछि यहाँनिर चाहिँ अब तल किन्ने सबै मान्छेलाई फाइदा छ, तल्लो एरियामा किन्ने। अब यहाँ विक्रेताले बेच्न तयार हुने भए, अब बढेर भर्खरै माथि गएको हुनाले यहाँ क्रेताहरू कम तयार हुन्छन्, यहाँ सप्लाई ज्यादा हुन्छ। त्यसपछि प्राइस घट्यो, फेरि तल आयो। अब यहाँ के हुन्छ, यहाँ बायर ज्यादा हुने भए, किनभने पहिला पनि यो एरियामा किन्दा फाइदा भएको थियो र तपाईँको पहिला पनि घट्दा यो एरियाबाट बढ्न सुरु गरेको थियो। अब यहाँ बायर ज्यादा हुने भए, यहाँ विक्रेता कम हुन्छन्। त्यसपछि के हुन्छ, फेरि डिमान्ड बढ्छ, मूल्य बढ्दै माथि गयो। अब माथि गएपछि पहिला पनि यहाँबाट घटेको थियो, अब मान्छेले त्यो हिस्ट्री हेर्छन् र फेरि यहाँबाट सेलिङ ज्यादा आउन लाग्छ। अब त्यसरी फेरि सेलिङ आएपछि फेरि तल यहाँ आउँछ, यो यहाँबाट बाइङ आउन लाग्छ। र यसरी सपोर्ट र रेजिस्टेन्सले होरिजेन्टल एरियामा पहिलाको हिस्ट्रीको आधारमा र सस्तो र महँगो मूल्यको आधारमा पनि सपोर्ट र रेजिस्टेन्सले काम गर्ने अरू पनि विभिन्न आधार हुन्छ। अब हामी यसको बारेमा अझै ज्यादा बुझ्ने प्रयास गर्नेछौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा चार्ट छ र तपाईँ यहाँ हेर्नु, बढ्दाखेरि यो एरियामा रेजिस्टेन्स बनाएको छ, फेरि रेजिस्टेन्स बनायो, फेरि रेजिस्टेन्स बनायो। जब यो रेजिस्टेन्स ब्रेकआउट भएर गयो त्यसपछि प्राइस घट्न लाग्दा यहाँनिर सपोर्ट बनाएको छ। यदि बजार बढ्दो क्रममा छ, बुलिस मार्केट छ भने नि पहिलाको रेजिस्टेन्स चाहिँ पछिको लागि सपोर्ट हुने गर्छ। म तपाईँलाई नेप्सेको चार्टमा उदाहरण देखाउँछु। हामी यहाँ नेप्सेको चार्टमा हेर्न सक्छौँ। जस्तै नेप्से बढ्दै आउँदा तपाईँको यो एरियामा रेजिस्टेन्स बनाएको थियो, 17 र 18 अप्रिलमा यो एरियामा रेजिस्टेन्स थियो 2760मा, यहाँबाट प्राइस बढ्न सकेन, बुलिस मार्केट थियो, फेरि घटेर आयो र फेरि यहाँबाट तपाईँको ब्रेकआउट भएर गयो। जब यो बढेर गयो नि त्यसपछि मार्केट फेरि घट्न लाग्दा यसले सपोर्टको काम गर्यो। हेर्नु, पहिला यहाँ रेजिस्टेन्स थियो 2760मा, अब सपोर्ट भयो र फेरि मार्केट बढेर माथि गयो। अब फेरि घटेर आयो भने तपाईँको 2760 चाहिँ फेरि पनि सपोर्ट हुनसक्छ। किन भन्दा यो पहिलाको रेजिस्टेन्स थियो, बुलिस मार्केटमा पहिलाको रेजिस्टेन्स भनेको पछिको लागि सपोर्ट हुने गर्छ। त्यसै गरी हामी अर्को स्लाइड हेरौँ। यदि मार्केट बियरिस छ भने पहिलाको सपोर्टहरू पछिको लागि रेजिस्टेन्स हुन्छ। जस्तै यहाँ हेर्नु, यहाँ मार्केट घट्दै आयो, यहाँ सपोर्ट लिएको छ, फेरि घटेर यहाँ सपोर्ट लियो। जब यो ब्रेकडाउन भएर तल आयो नि त्यसपछि बढ्न खोज्दा यो रेजिस्टेन्स भयो। यदि मार्केट बियरिस अथवा डाउन ट्रेन्डमा छ भने पहिलाको सपोर्ट चाहिँ पछिको लागि रेजिस्टेन्स हुन्छ। म तपाईँलाई नेप्सेको चार्टमा देखाउँछु। यहाँ हामी नेप्से बियरिस भएको बेलामा हेरिरहेका छौँ। तपाईँ यहाँ हेर्नु, मार्केट घटिरहेको छ र घट्दाखेरि यहाँनिर सपोर्ट लियो 9 नोभेम्बर 2017मा। त्यसपछि मार्केट फेरि त्यसलाई डाउन भएर आयो, त्यो सपोर्टभन्दा डाउन भयो र तल आयो। त्यसपछि फेरि मार्केट बढ्न खोज्दा हेर्नु त्यही एरियामा 1455मा रेजिस्टेन्स लिएको छ, फेरि घटेर आयो, फेरि त्यो सपोर्टमा पहिला जहाँ सपोर्ट थियो पछि रेजिस्टेन्स लियो। यसरी बियरिस मार्केटमा, डाउन ट्रेन्ड मार्केटमा पहिलाको सपोर्टहरू पछिको लागि रेजिस्टेन्स हुन्छ। र मैले अघि तपाईँलाई उदाहरण दिइहालेँ, बुलिस मार्केटमा पहिलाको रेजिस्टेन्सहरू पछिको लागि सपोर्ट हुने गर्दछ। अब हामीले सपोर्ट र रेजिस्टेन्स कसरी बनाउने र सपोर्ट रेजिस्टेन्स बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू भन्न गइरहेको छु।
तपाईहरु सपोर्ट र रेजिस्टेन्स बनाउँदा सुरुमा चार्ट खोल्नु हैन, त्यसलाई अलिकति सानो बनाउनु जुम इन गरेर, जबकि हामीलाई धेरै एरियाहरू देख्न सजिलो होस्। त्यसपछि हामी एउटा महत्त्वपूर्ण लेभलमा जहाँबाट प्राइस बढ्न र घट्न सुरु गरेको छ त्यहाँ हामी लाइनहरू बनाउँ र त्यो लाइनहरूलाई हामी पछिल्लो एरियाको आधारमा क्यान्डलको विकलाई अथवा क्लोजिङलाई टच भयो भने क्लोजिङभन्दा माथि नजाने गरी, क्लोजिङलाई नकाटिने गरी त्यो लाइनहरूलाई एडजस्ट गरौँ। सकेसम्म धेरै ठाउँमा टच गराउने प्रयास गरौँ र सकेसम्म धेरै ठाउँमा टच गराएर त्यसलाई मिलाउँ र यदि मिलाइसकेपछि सकेसम्म त्यो लाइनहरूले क्लोजिङलाई नकाटेको होस् अथवा नछोको होस्, ओपनिङ अथवा स्याडोलाई अथवा विकलाई छुन मिल्यो तर क्लोजिङलाई नछुइकन अथवा नकाटिकन हामीले त्यो लाइनहरूलाई एडजस्ट गरौँ र त्यसपछि हामीले त्यसलाई सपोर्ट र रेजिस्टेन्सको रूपमा प्रयोग गर्न सक्छौँ। म तपाईहरूलाई चार्टमा गएर कसरी बनाउने भनेर सिकाइदिन्छु। अब हामी चार्टमा जाउँ। अहिले हामी नेप्सेको चार्टमा आयौँ। अब यसलाई हामी जुम इन गरेर सानो बनाऊँ। यसरी जुम इन गर्दै मैले यसलाई सानो बनाएँ। अब यहाँ हामीले 2016 देखिको एरियाहरू हेऱ्यौँ। अब हामीले यसलाई सपोर्ट र रेजिस्टेन्स बनाउनको लागि सुरुमा हामी यहाँनिर तपाईँको यहाँ एउटा ट्रेन्ड लाइन भन्ने एरिया छ, यहाँ ड्रप डाउनमा जानु र यहाँ एउटा होरिजेन्टल लाइन लिनु र यो होरिजेन्टल लाइनलाई हामीलाई मोस्ट अभियस लेभलमा जहाँबाट मार्केट घट्न र बढ्न सुरु गरेको छ त्यहाँ हामी लाइन बनाऊँ। एकचोटि देख्न सक्नुहुन्छ तपाईँ यो एरियामा मार्केट घट्न सुरु गरेको थियो यो एरियामा, र त्यसपछि हेर्नु त यहाँ हामीले घट्न सुरु गरेको भने हामीले यहाँ रेजिस्टेन्स बनायौँ र पछिल्लो टाइममा यहाँ सपोर्ट लिएको छ यो रेजिस्टेन्समा। यसरी हामीले एक ठाउँमा लाइन ड्र गर्दा त्यसले विभिन्न ठाउँमा रियाक्ट गरिरहेको हुन्छ। अब फेरि हामी त्यस्तै अर्को अभियस लेभल लिउँ। यो एरियामा पनि मार्केट घट्न लागिरहेको छ, हेर्नु यो एरियातिरबाट पनि रियाक्ट गरिरहेको छ होइन। त्योभन्दा अर्को एरिया हामी हेर्छौँ भने यो एरियामा हेर्नु मार्केटले यो एरियामा पनि बारम्बार रियाक्ट गरिरहेको छ, यहाँनिर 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 पनि रियाक्ट गर्यो, यो एरियामा सपोर्ट लिएको छ होइन। अझै माथि अलिकति माथि यो एरियामा एउटा सपोर्ट छ। यसरी हामीले सपोर्ट र रेजिस्टेन्स ड्र गर्न सक्छौँ। अब यसलाई हामीले यसरी हामी यसलाई जुम गरौँ र जुम गरिसकेपछि यसलाई हामी अलिक ठुलो बनाऊँ। यो लेभलहरूले धेरै ठाउँमा कसरी प्रभाव पारिरहेको छ यसरी हामी जुम गरौँ र अहिलेको हामी रिसेन्ट फ्युचरमा अब हामीले यसरी जुम इन गरेपछि यसलाई हामी धेरै टच हुने गरी अलिकति एडजस्ट गर्न सक्छौँ। यो अलिक टच भएको छैन, यसलाई एडजस्ट गरौँ यसरी, यहाँ पनि टच भयो, यहाँ पनि टच भयो। यसले चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको काम गरिरहेको छ। यसरी हेर्नु पहिलाको रेजिस्टेन्स यहाँ थियो, यहाँनिर तपाईँको फेरि यसलाई हामी अलिकति एडजस्ट गरेर अलि माथि बनाउन सक्छौँ। र योभन्दा अर्को पनि एउटा लेभल हामी यहाँबाट हेऱ्यौँ भने यतातिरको अलि धेरै रियाक्ट गरेको लेभल, यो लेभलमा हामी एउटा लाइन ड्र गर्न सक्छौँ। यसले पनि यहाँ रेजिस्टेन्सको यहाँनिर लगभग रेजिस्टेन्सको काम गरेको छ। यसरी हामीले लाइनहरू सपोर्ट र रेजिस्टेन्सको ड्र गर्छौँ। अब म तपाईँलाई नेप्सेको अहिलेको भर्खरकै एरियामा रिसेन्ट एरियामा सपोर्ट र रेजिस्टेन्स ड्र गरेर देखाइदिन्छु। जस्तै हामी नेप्सेको अहिलेको रिसेन्ट एरियामा आयौँ, अहिले भर्खरैको एरियामा। अब हामीले हेरौँ नेप्सेमा कहाँ रेजिस्टेन्स छ। बढ्दै जाँदा अस्ति 3050 को लेभलबाट माथि जान सकेन, हामीले यो 3050 को लेभलमा यहाँनिर एउटा रेजिस्टेन्स बनायौँ, किनभने अस्ति बढ्दा योभन्दा माथि जान सकेको थिएन र त्यसपछि यहाँबाट घट्दै आएको छ। र लास्ट टाइम नेप्से घट्दा कहाँ सपोर्ट लिएको थियो भन्दा यो एरियामा हेर्नु, लगभग 2760 चाहिँ नेप्से घट्दा अघिल्लोचोटि सपोर्ट लिएको थियो 5860तिर, यहाँबाट घट्दाखेरि र अघिल्लोचोटि बढ्दा यहाँ रेजिस्टेन्स पनि थियो। अब हामीले यसरी हेर्छौँ भने नि नेप्सेको नजिकैको रेजिस्टेन्स 3050 र सपोर्ट हामीले 2758 अथवा 60, यसलाई हामीले ठ्याक्कै एक्ज्याक्ट पोइन्टमा लानु पर्यो भने यहाँ सेटिङमा गएर यहाँ कोअर्डिनेट्स भनेर आउँछ, यसलाई हामी 60 बनाउन सक्छौँ। हामीले यो चाहिँ किन 60 बनाएको 58 नबनाएर भन्दा नि सपोर्ट र रेजिस्टेन्सले एउटा प्राइसको एउटा महत्त्वपूर्ण लेभलमा रियाक्ट गर्छ। जस्तै हामी कुनै पनि तरकारी किन्न जानुभयो अथवा केही किन्न जानुभयो भने तरकारीको मूल्य 58 रुपियाँ हुँदैन क्या, 60 रुपियाँ 50 रुपियाँ किलो हुनसक्छ होइन। हामी कुनै पनि अरू चिज किन्न गयौँ, ज्याकेट किन्न गयौँ अथवा कपडा किन्न गयौँ भने 4000 5000 मूल्य हुनसक्छ, 4149 रुपियाँ त्यस्तो मूल्य प्रायः हुँदैन। र प्राइसले चाहिँ तपाईँको एउटा सर्टेन पोइन्टहरूमा रियाक्ट गर्छ, इभन नम्बरमा ज्यादा रियाक्ट गर्ने चान्स हुन्छ। जस्तै 3000 को सपोर्ट लेभलले चाहिँ 3000 को लेभल मार्केटमा ज्यादा रियाक्ट गर्ने सम्भावना हुन्छ, न कि 2989 को लेभलमा। हामीले यसरी सपोर्ट र रेजिस्टेन्स बनाउँदा प्राइसको एउटा इभन नम्बरहरूमा एडजस्ट गर्न सकिन्छ भने त्यो अनुसार पनि गर्न सक्छौँ। प्राइस एक्सन भनेको मूल्य हो, मूल्यले इभन नम्बरहरूमा अथवा सजिलो नम्बरहरू जुन चाहिँ त्यसमा चाहिँ ज्यादा रियाक्ट गर्ने चान्स हुन्छ, हामीले त्यो अनुसार सपोर्ट रेजिस्टेन्सलाई अलिकति एक दुई अङ्क तलमाथि गर्न पनि सक्छौँ। यदि मार्केट बियरिस छ भने मुभिङ एभरेजले डाइनामिक सपोर्ट र रेजिस्टेन्स काम गर्न सक्छ। हेर्नु, यदि बियरिस मार्केटमा 50 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेजले रेजिस्टेन्सको काम गरिरहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ मार्केट घटिरहेको छ, मुभिङ एभरेज यहाँ रेजिस्टेन्स बनाएको छ, यहाँ रेजिस्टेन्स बनाएको छ। क्यान्डलहरूले जब मुभिङ एभरेजको 50 अथवा 20 मा पुग्छ त्यहाँ रेजिस्टेन्स बनाएको छ। त्यसै गरी बुलिस मार्केट भयो भने यही मुभिङ एभरेजहरूमा सपोर्टको काम गर्न सक्छ। म तपाईलाई नेप्सेको चार्टमा यो पनि लगाएर देखाइन्छु। हामी यसरी नेप्सेको चार्टमा आयौँ। अब हामी यहाँ मुभिङ एभरेज लगाउँ, इन्डिकेटरमा जाउँ, MA गरौँ, मुभिङ एभरेज आयो। हामी दुईटा लगाउँ, यसलाई एरिया अफ भ्यालुको रूपमा चाहिँ 50 र 20 को लागि प्रयोग गऱ्यौँ भने यसले ज्यादा रियाक्ट गरेको पाइन्छ। त्यसै गरी हामी यहाँ 50 लगायौँ, एउटा 50 दिनको मुभिङ एभरेज भयो। अब अर्कोमा हामी यहाँ सेटिङमा गएर 20 दिनको लगाउँ, एउटा 20 दिनको भयो। अब हामीले अलिक सजिलोको लागि यो लाइनलाई अलिकति बाक्लो गऱ्यौँ भने तपाईहरुलाई देख्न अलिक सजिलो हुन्छ। मैले यो लाइनलाई अलिकति बाक्लो गरेँ। ल, यसरी हामीले एउटालाई निलो र अर्कोलाई रातो र बाक्लो पनि गऱ्यौँ। यो 20 र 50 दिनको मुभिङ एभरेज हो। अब हेर्नु मार्केटले कसरी रियाक्ट गरिरहेको हुन्छ। म तपाईलाई पहिला बियरिस मार्केटको टाइममा देखाइन्छु। जब मार्केट बियरिस छ, डाउन ट्रेन्डमा छ, यहाँनिर हेर्नु तपाईलाई यो रातो मुभिङ एभरेज 50 को हो, यहाँ रेजिस्टेन्स बनायो। योभन्दा अगाडि यहाँ 20 कोमा रेजिस्टेन्स बनाएको छ। यसरी घट्दै आउँदा यहाँ फेरि हेर्नु यो एरियामा रेजिस्टेन्स बनायो होइन, यहाँ पनि बनाएको छ, यहाँ पनि 20 को मुभिङ एभरेजमा रेजिस्टेन्स बनाएको छ, यहाँ 50 को मुभिङ एभरेजमा रेजिस्टेन्स बनाएको छ, यहाँ पनि 20 कोमा बनायो, यहाँ पनि तपाईको 50 को मुभिङ एभरेजमा रेजिस्टेन्स बनायो। यसरी घट्दो मार्केटमा 20 र 50 को मुभिङ एभरेजमा रेजिस्टेन्स बनाउने चान्स धेरै नै हुन्छ। अब त्यसै गरी मार्केट बुलिस हुन लाग्यो भने अब यो एरियामा सपोर्ट बनाउने चान्स हुन्छ। हेर्नु तपाईको यहाँ हेर्नु मार्केट बढ्दो क्रममा जब यहाँ आएर सपोर्ट लियो, 20 दिनको मुभिङ एभरेजमा सपोर्ट लियो, फेरि 20 दिनको मुभिङ एभरेजमा सपोर्ट लियो, यहाँ पनि सपोर्ट लियो र यसरी बढ्दो मार्केटमा 20 र 50 दिनको मुभिङ एभरेजमा सपोर्टको काम गर्ने चान्स हुन्छ भने यहाँ घट्दो मार्केटमा हेर्नु बेरिस मार्केटको बेला यो मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्स बनाइरहेको हुन्छ। हामीले अहिलेसम्म दुई टाइपको सपोर्ट र रेजिस्टेन्स कुरा गऱ्यौँ। एउटा होरिजेन्टल सपोर्ट र रेजिस्टेन्स जहाँ प्राइसले रियाक्ट गर्छ, हामीले स्ट्रेट लाइन खिच्न सक्छौँ जहाँबाट पहिला मूल्य फर्केको थियो। त्यसपछि हामीले मुभिङ एभरेजबाट हामी डाइनामिक सपोर्ट र रेजिस्टेन्सको रूपमा काम गर्न सक्छौँ। यसमा चाहिँ तपाईँको 20 र 50 दिनको मुभिङ एभरेजहरूले बुलिस मार्केटमा सपोर्ट र बेरिस मार्केटमा रेजिस्टेन्सको काम गर्छ। हामी तेस्रो टाइपको सपोर्ट रेजिस्टेन्स हेर्छौँ भने यसरी तपाईँको ट्रेन्ड लाइनले पनि सपोर्ट र रेजिस्टेन्सको काम गर्न सक्छ। बुलिस मार्केटमा जब तपाईँको यो ट्रेन्ड लाइनमा आउँछ, यसलाई सपोर्ट लिएर मार्केट फेरि माथि जाने सम्भावना हुन्छ भने बेरिस मार्केटमा ट्रेन्ड लाइनले रेजिस्टेन्सको काम गर्ने सम्भावना हुन्छ। म तपाईँहरूलाई यो पनि नेप्सेको चार्टमा देखाउन गइरहेको छु। हामी अहिले नेप्सेको चार्टमा आएका छौँ र हामी अहिले बुलिस मार्केटको बेलामा हेरिरहेको छौँ। मार्केट हामी 20-21 को बेला हेरिरहेको छौँ। अब तपाईँ हेर्नु यो एरियामा ट्रेन्ड लाइन छ, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो र यो बेला पनि सपोर्ट लियो। यदि अब फेरि पनि मार्केट यो ट्रेन्ड लाइनमा आयो भने सपोर्ट लिने सम्भावना हुन्छ। यसरी बुलिस मार्केटमा यसमा सपोर्टको काम गर्छ र हामी यो सपोर्टको एरियामा आयो भने बाई गर्न सक्छौँ। अथवा केही गरी कहिलेकाहीँ सपोर्ट डाउन भयो भने, यो एरियाबाट डाउन भयो भने यसको अर्को सपोर्ट कहाँ छ? अन्तिमको चोटि करेक्सन हुँदा यहाँ सपोर्ट लिएको थियो, त्यसपछि फेरि करेक्सन हुँदा यो एरियामा सपोर्ट लियो। अलि ठुलो लास्ट टाइमको दुईटा करेक्सन आउँदा यो लाइनमा सपोर्ट लिएको छ भने अब पनि यो लाइनमा सपोर्ट नलिएर, किनभने यो अलि धेरै पहिलाको एरियाको भयो, रिसेन्ट ट्रेन्ड लाइनमा यो एरियामा सपोर्ट लिइरहेको छ भने अब पनि यो एरियामा सपोर्ट लिन सक्छ। त्यो हिसाबले मार्केट घट्दै यहाँ आयो भने हामी यो लाइनमा, यसलाई म रातो बनाउँछु, रातो लाइनले चाहिँ अब सपोर्ट लिने सम्भावना ज्यादा छ। यदि मार्केट अहिले यहीँबाट सपोर्ट लियो भने भइगयो, किनभने यहाँ पनि पहिलादेखि नै सपोर्ट लिइरहेको छ होइन, र अहिले पनि यो एरियामा आएको छ, यहाँ सपोर्ट लियो भने ठिकै छ। यदि होइन लिएन भने, किन लिएन भन्दा रिसेन्ट दुई टाइमको करेक्सनमा मार्केट यो ट्रेन्ड लाइनमा आएको छ भने यो पाल पनि यो ट्रेन्ड लाइनमा आउने सम्भावना हुन्छ। र हामीले अर्को पनि विभिन्न ट्रेन्ड लाइनहरू बनाउन सक्छौँ। जस्तै यो बेला हामीले एउटा ट्रेन्ड लाइन बनाएको भए केही समय चाहिँ यो ट्रेन्ड लाइनमा पनि सपोर्ट लिएर आएको थियो भने तिनचोटि यसरी यो टाइममा यो ट्रेन्ड लाइनमा यो बेला सपोर्ट लिएको थियो, यो बेला लिएको थियो, यो बेला लियो र अहिले चाहिँ यो ट्रेन्ड लाइन डाउन भयो। यसरी यो ट्रेन्ड लाइनहरूले चाहिँ प्रत्येकचोटि सपोर्ट लिएर यहाँबाट बढेरै जान्छ अथवा सपोर्टमा प्रत्येकचोटि बढ्छ भन्ने हुँदैन। हामी अहिले केही समयपछि सपोर्ट र रेजिस्टेन्समा कस्तो एरियामा चाहिँ त्यहाँबाट प्राइस फर्किन सक्छ अथवा कस्तो एरियामा चाहिँ फर्किँदैन भन्ने कुराहरू पनि गर्छौँ। अब म तपाईँहरूलाई बेरिस मार्केटको बेला ट्रेन्ड लाइनको रेजिस्टेन्स देखाउँछु। हामी अहिले 2017-18 को बेलामा बेरिस मार्केटमा हेरिरहेको छौँ। तपाईँहरू हेर्नु मार्केट घट्दो क्रममा थियो, लगातार घटिरहेको थियो। यो ट्रेन्ड लाइनमा हेर्नु, जब यो लाइनमा आयो घट्यो, यो लाइनमा आयो घट्यो, त्यसपछि फेरि यहाँ आयो अलिकति धेरै बढेर फेरि घट्यो, यो आएपछि फेरि घट्यो। तपाईँको यो प्राइमरी ट्रेन्ड लाइन भयो, सेकेन्डरी ट्रेन्ड लाइन अब अझै ज्यादा घट्न लाग्यो। के भयो अब योभन्दा तलै घट्न लाग्यो, यहाँदेखि घट्यो, फेरि तपाईँको यो ट्रेन्ड लाइनमा यहाँ आएर टच गरेर घट्यो, यहाँ टच गरेर घट्यो। यसरी बेरिस मार्केटमा यस्तो ट्रेन्ड लाइनलाई रेजिस्टेन्स बनाउने चान्स हुन्छ। र तपाईँहरूले ट्रेन्ड लाइन तान्नको लागि चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनमा जाने र तपाईँहरू यसरी योभन्दा अझै एउटा माइनर ट्रेन्ड लाइन तान्ने हो भने यसरी पनि तान्न सकियो। तपाईँको योभन्दा तल्लो ट्रेन्ड लाइन भयो। यसरी हामीले ट्रेन्ड लाइन चाहिँ यो लाइनमा गएर तान्न सक्छौँ र यसले ट्रेन्ड लाइनहरूले बुलिस मार्केटमा सपोर्टको काम गर्छ भने बेरिस मार्केटमा यसरी ट्रेन्ड लाइनहरूले रेजिस्टेन्सको काम गर्ने गर्दछ।
हामीले यो भिडियोमा यति हेरिसकेपछि हामीले के देख्यौँ भने सपोर्ट र रेजिस्टेन्सले मार्केटमा काम गर्छ र सधैँ पनि काम गर्दैन। कहिलेकाहीँ सपोर्ट पनि ब्रेकडाउन भएर तल आउँछ, कहिलेकाहीँ रेजिस्टेन्स पनि ब्रेकआउट भएर माथि जान्छ। हामी कस्तो बेलामा चाहिँ सपोर्ट र रेजिस्टेन्सले काम गर्छ र कस्तो बेला चाहिँ काम गर्दैन भन्नको लागि अब म तपाईँहरूलाई केही महत्त्वपूर्ण बुँदाहरू जानकारी गराउँछु। Power move into market structure भनेको छ। यदि कुनै पनि सपोर्ट र रेजिस्टेन्समा मार्केट तेज बढेर जान्छ भने त्यसले चाहिँ त्यो बेला काम गर्छ, त्यहाँबाट फर्किने सम्भावना ज्यादा हुन्छ। जस्तै म तपाईँलाई चार्टमा देखाइदिन्छु। हामी अहिले नेप्सेको चार्टमा आएका छौँ। तपाईँको यहाँ हेर्नु, यहाँबाट मार्केट तेज बढेर यो रेजिस्टेन्समा गयो र यहाँबाट प्राइस घटेर आयो, फेरि यसरी तेज घटेर आयो र फेरि सपोर्टमा बढेर गयो। यसरी मार्केट तपाईँको सिधै सपोर्टमा आएर रेजिस्टेन्समा कुनै पनि लेभल लेभल नगरी बिचमा नरोकिकन जान्छ भने त्यो बेला चाहिँ मार्केट फर्किने सम्भावना हुन्छ। यसलाई power move into market structure भनिएको हो। अर्को पोइन्ट छ strong price rejection. Strong price rejection भनेको चाहिँ तपाईँको रेजिस्टेन्स अथवा सपोर्टमा गएर हेभिली बाइङ प्रेसर अथवा सेलिङ प्रेसर आयो अथवा रिभर्सलवाला क्यान्डल बनायो भने, जस्तै म तपाईँलाई यो रेजिस्टेन्सको एरियामा देखाउँछु, यहाँनिर हेर्नु, सिधै रेजिस्टेन्समा गयो र तपाईँको इभिनिङ स्टार जस्तो प्याटर्न बनायो र यहाँबाट प्राइस सिधै डाउन भएको छ। फेरि यहाँ रेजिस्टेन्समा हेर्नु, यो रेजिस्टेन्सलाई हामी अलिकति एडजस्ट गर्न सक्छौँ होइन। यो रेजिस्टेन्समा गयो, यहाँनिर सुटिङ स्टार क्यान्डल बनायो, यसलाई चाहिँ हामी सुटिङ स्टारमा हेर्नु हेभी सेलिङ प्रेसर हुन्छ र इभिनिङ स्टारमा पनि हेभी सेलिङ प्रेसर हुन्छ। यस्तो एरियालाई चाहिँ हामीले स्ट्रङ प्राइस रिजेक्सन भन्न सकिन्छ। जस्तै तपाईँको हेर्नु अर्को एरियामा हेर्नु, यहाँनिर बुलिस इन्गल्फिङ प्याटर्न बन्यो, यहाँ पनि तपाईँको लोवर प्राइस स्ट्रङ रिजेक्सन गर्यो र यसलाई पनि हामी स्ट्रङ प्राइस रिजेक्सन भन्छौँ। यदि तपाईँको हेर्नु यहाँ आएर ठुलो क्यान्डल बन्यो र त्यसपछि मार्केट बढ्दै गयो, फेरि यहाँ रेजिस्टेन्समा गएर सुटिङ स्टार बन्यो, हेभिली सेलिङ प्रेसर आयो, यसलाई हामी स्ट्रङ प्राइस रिजेक्सन भन्छौँ। यदि सपोर्ट र रेजिस्टेन्समा स्ट्रङ प्राइस रिजेक्सन भयो भने पनि मार्केट फर्किने सम्भावना हुन्छ। यसरी सपोर्ट र रेजिस्टेन्समा जति ठुलो क्यान्डलहरू बन्यो त्यति फर्किने सम्भावना हुन्छ। जस्तै ठुलो अथवा लामो हाई र लोको रेन्ज लामो भएको क्यान्डलहरू, जस्तो तपाईँको यो सपोर्टमा हेर्नु ठुल्ठुलो क्यान्डल बनाएको छ, हाई र लोको रेन्जहरू लामो छ। यहाँ पनि हेर्नु रेजिस्टेन्समा गएर एउटा लामो क्यान्डल बनायो, हाई र लोको रेन्ज एकदम लामो छ, यो भयो भने चाहिँ फर्किने सम्भावना ज्यादा हुन्छ। सपोर्ट र रेजिस्टेन्समा जति लामो समयपछि गयो नि त्यति फर्किने सम्भावना ज्यादा हुन्छ। Power move into market structure अथवा सपोर्ट र रेजिस्टेन्समा तेज बढ्दै गइरहेको छ भने त्यहाँबाट प्राइस फर्किने सम्भावना ज्यादा हुन्छ। अर्को स्ट्रङ प्राइस रिजेक्सन, सपोर्ट र रेजिस्टेन्सको लाइनमा एकदम हेभिली बाइङ प्रेसर अथवा सेलिङ प्रेसरवाला क्यान्डल बन्यो, त्यो प्राइसलाई रिजेक्ट गर्यो अथवा कुनै पनि बुलिस अथवा बेरिस क्यान्डलस्टिक प्याटर्नहरू बन्यो भने सपोर्ट र रेजिस्टेन्सबाट फर्किने सम्भावना ज्यादा हुन्छ। अर्को प्रो टिप्समा भनेको छ larger the candle the better भनेको छ। सपोर्ट र रेजिस्टेन्समा जति ठुल्ठुलो क्यान्डलहरू बन्यो फर्किने सम्भावना त्यति ज्यादा हुन्छ। Longer the time way the better भनेको छ। जति लामो समयपछि सपोर्ट र रेजिस्टेन्समा मार्केट पुग्यो फर्किने सम्भावना त्यति ज्यादा हुन्छ। हामीले सपोर्ट र रेजिस्टेन्समा कुन कुन अवस्थामा चाहिँ प्राइस फर्किन्छ अथवा रेजिस्टेन्समा पुगेपछि त्यहाँबाट घट्छ र सपोर्टमा पुगेपछि त्यहाँबाट बढ्छ भन्ने कुरा गर्यौँ। अब हामी कुन अवस्थामा सपोर्ट र रेजिस्टेन्स ब्रेकआउट अथवा ब्रेकडाउन हुन्छ अथवा सपोर्टमा पुगेपछि त्योभन्दा घटेर अझै तल आउँछ र रेजिस्टेन्समा पुगेपछि त्योभन्दा बढेर अझै माथि जान्छ भन्ने कुरा गर्दैछौँ। रेजिस्टेन्सबाट ब्रेकआउट हुनको लागि हायर लो इन्टु रेजिस्टेन्स हुन सक्छ। रेजिस्टेन्समा हायर लो बनाउँदै गयो भने त्यो रेजिस्टेन्स चाहिँ ब्रेकआउट भएर जाने चान्स हुन्छ र सपोर्टमा चाहिँ लोवर हाई बनाइरहेको छ भने त्यो सपोर्टमा ब्रेकडाउन हुने चान्स हुन्छ। र सपोर्ट र रेजिस्टेन्समा गयो र त्यहाँबाट प्राइस फर्किन मानेन, जस्तै रेजिस्टेन्समा गयो, रेजिस्टेन्समा गयो जस्तो घट्नुपर्ने, यदि नघटेर रेजिस्टेन्सको एरियामै क्यान्डलहरू बनाएर बसिरह्यो ती बिल्डअप भयो भने पनि मार्केट ब्रेकआउट भएर जाने चान्स हुन्छ। यदि त्यसै गरी घट्दै प्राइस सपोर्टमा आयो र सपोर्टमा आएर त बढ्नुपर्ने बढेन र सपोर्टमै धेरै क्यान्डलहरू बनाएर बसिरह्यो भने त्यहाँबाट प्राइस ब्रेकडाउन हुने सम्भावना हुन्छ, घट्ने सम्भावना हुन्छ। त्यसलाई हामी बिल्डअप भन्छौँ। रेजिस्टेन्समा केही समय मूल्य बसिरह्यो अथवा सपोर्टमा केही समय मूल्य बसिरह्यो भने त्यसलाई हामी बिल्डअप भन्छौँ। र त्यो बिल्डअपमा चाहिँ 20 दिनको मुभिङ एभरेजले आएर टच गर्यो भने सपोर्टमा माथिबाट र रेजिस्टेन्समा तलबाट 20 दिनको मुभिङ एभरेजले आएर टच गर्यो भने त्यहाँबाट पनि प्राइसले ब्रेकआउट अथवा ब्रेकडाउन हुने सम्भावना हुन्छ। म तपाईँलाई केही इक्जाम्पल चार्टमा देखाउँछु। जस्तै हामीले यहाँ हेर्नु, यो रेजिस्टेन्स हो र तपाईँको यो रेजिस्टेन्समा हिट गर्यो, बढेन, फर्केर आयो। अब फेरि हिट गर्दा ब्रेकआउट दिएर गएछ। के गरी ब्रेकआउट दियो भन्दा नि यो रेजिस्टेन्समा चाहिँ हायर लो भयो, हेर्नु यो लो भन्दा यो लो माथि छ, रेजिस्टेन्समा हायर लो भने हामीले ब्रेकआउट भएर जान्छ भनेको थियौँ, त्यही भएर यो ब्रेकआउट भएर गयो र यहाँबाट चाहिँ रेजिस्टेन्समा हायर लो छैन, सिधै रेजिस्टेन्समा गयो र घटेर आयो। अब हामीले सपोर्टमा कसरी ब्रेकडाउन हुन्छ भनेको थियौँ, सपोर्टमा आएर लोवर हाई बन्यो भने ब्रेकडाउन हुन्छ भनेको थियौँ। जस्तै हेर्नु यहाँ सपोर्टमा आयो र यो हाई भन्दा अब यहाँबाट सपोर्टमा त फर्क्यो तर लोवर हाई बनायो। यसरी सपोर्टमा आएर लोवर हाई बनायो भने घटेर जान सक्छ भनेको थियौँ। यहाँ सपोर्टमा हेर्नु, यो हाई भन्दा सपोर्टमा आएको थियो, केही फर्क्यो, तर फेरि यही सपोर्टमा आयो, लोवर हाई बनाएर आयो। यो भएपछि ब्रेकडाउन हुने चान्स भयो। यहाँ आएर सपोर्टमा केही दिन बस्न ट्राई गर्यो, यसलाई बिल्डअप भन्न सकिन्छ र बिल्डअप भयो भने हामीले घटेर जान्छ भनेर भनेको थियौँ। रजिस्टेन्समा बढेर जानलाई रजिस्टेन्समा हायर लो भयो भने रजिस्टेन्स ब्रेकआउट भएर जाने सम्भावना हुन्छ। सपोर्टबाट घटेर जानलाई सपोर्टमा लोवर हाई भयो भने घटेर जाने सम्भावना हुन्छ। अब म तपाईँलाई बिल्डअपको इक्जाम्पल देखाइन्छु। हेर्नु, तपाईँको यहाँनिर हेर्नु रजिस्टेन्समा पुगेको थियो नेप्से, यो डिसेम्बरतिर हामी हेर्दैछौँ, बढ्दै यो रजिस्टेन्समा पुगेको थियो 2180 को। त्यसपछि तपाईँको रजिस्टेन्समा केही समय बिल्डअप भएर बस्यो र तपाईँको हामीले बिल्डअपलाई मुभिङ एभरेजलाई टच गरेपछि बढ्छ भन्नुको चाहिँ यहाँ जब बिल्डअपमा 20 दिनको मुभिङ एभरेज माथिबाट आएर टच गर्यो त्यसपछि मार्केट बढेर गएको छ। त्यसपछि यहाँ अर्को हेर्नु, यहाँ रजिस्टेन्समा बसिरहेको छ, यहाँ बिल्डअप भयो। अब जब यो बिल्डअपलाई फेरि 20 दिनको मुभिङ एभरेज तलबाट आएर टच गर्यो त्यसपछि फेरि ब्रेकआउट भएर गएको छ। अहिले चाहिँ हेर्नु तपाईँलाई यहाँ बिल्डअप सपोर्टमा भइरहेको छ। यो सपोर्टमा भएको बिल्डअपमा चाहिँ नि 20 दिनको मुभिङ एभरेज माथिबाट आएर टच गर्यो भने ब्रेकडाउन हुने चान्स छ। अब यो सपोर्ट पनि यसरी यहाँ बिल्डअप भएको छ, मुभिङ एभरेज घट्दो क्रममा टच गरिरहेको छ। अझै यसरी यहाँ बिल्डअप भएर बस्ने र मुभिङ एभरेज घट्दो क्रममै टच गर्ने हो भने यो ब्रेकडाउन हुने चान्स हुन्छ अहिलेको एरियामा। अब म तपाईँलाई केही ड्र आफैले ड्र गरेर देखाइन्छु। सपोर्ट र रेजिस्टेन्स ब्रेकआउट र ब्रेकडाउन हुने स्थितिहरू म तपाईँलाई यहाँ चार्टमा आफैले ड्र गरेर बुझाइन्छु, तपाईँले सजिलै बुझ्न सक्नुहोस् भनेर। यसको लागि मैले तपाईँलाई लाइन बनाइल। यदि यो एउटा रेजिस्टेन्स भयो र यो तलको सपोर्ट भयो, सुरुमा कस्तो एरियामा ब्रेकआउट भएर बढेर जान्छ? यसरी यहाँबाट सिधै सपोर्टमा गयो भने यो सिधै फर्किने सम्भावना हुन्छ, किनभने यो पावर मुभ भयो। तर यो सपोर्टमा यसरी बढ्दै गयो भने यो हेर्नु त, यसरी बढ्दै गयो भने यहाँ हायर लो बन्दै गएको छ, यो स्थितिमा ब्रेकआउट हुने सम्भावना हुन्छ। अब हामी अर्को इक्जाम्पल हेरौँ। फेरि रेजिस्टेन्समा यसो सिधै गयो भने यहाँबाट फर्किने सम्भावना भयो, तर रेजिस्टेन्समा गयो, यहाँ गयो र फर्क्यो, यति फर्क्यो, फेरि गयो, फेरि फर्क्यो र फेरि गयो, फेरि फर्क्यो। यस्तो भयो भने चाहिँ अब ब्रेकआउट हुने सम्भावना भयो, किनभने यहाँ बिल्डअप पनि भयो र रेजिस्टेन्समा लोहरू हाई बन्दै गएको छ, यो चाहिँ ब्रेकआउट हुने सम्भावना हुने भयो। यसै गरी हामी सपोर्टको एरियामा हेरौँ। यसरी यहाँ सपोर्ट छ, सपोर्टमा यसरी सिधै आयो भने फर्किने सम्भावना हुन्छ, तर सपोर्टमा चाहिँ तपाईँको यसरी लोवर हाई बनाउँदै आयो भने, यसरी लोवर हाई बनाउँदै आयो भने यो चाहिँ डाउन भएर जाने सम्भावना हुन्छ। अझै हामी एउटा अर्को लाइन बनाएर हेरौँ। फेरि यहाँ सपोर्ट बनाएँ मैले र सपोर्टमा यसरी सिधै आयो भने यहाँबाट फर्किने सम्भावना हुन्छ, तर सपोर्टमा यसरी सिधै आयो र फर्क्यो, फेरि यस्तो भयो, यहाँ हेर्नु लोवर हाई भयो भने यो चाहिँ ब्रेकडाउन भएर जाने सम्भावना हुन्छ। अर्को फेरि हामी चार्टमा गरौँ। यो एरियामा सपोर्ट छ, यसरी सपोर्टमा आएर प्राइस सिधै फर्किन्थ्यो, तर यसरी सपोर्टमा आएर यहाँ यसरी आएर क्यान्डल बनाएर बिल्डअप हो भने चाहिँ यो चाहिँ डाउन भएर जाने सम्भावना हुन्छ। त्यसै गरी फेरि हामी रेजिस्टेन्सको हेर्छौँ भने नि, यसरी हामीले यो एउटा रेजिस्टेन्स हो, रेजिस्टेन्समा यसरी सिधै जान्छ भने प्राइस फर्किने सम्भावना हुन्छ, तर तपाईँको रेजिस्टेन्समा गएर यहाँ घट्न मान्दैन, यहाँ यसरी बिल्डअप हो भने यो चाहिँ ब्रेकआउट भएर जाने सम्भावना हुन्छ।
सपोर्ट र रेजिस्टेन्सहरू कसरी ब्रेक हुन्छ भन्ने जान्नको लागि हामीले केही महत्त्वपूर्ण बुँदाहरू याद गर्नुपर्ने हुन्छ। पहिला हामी रेजिस्टेन्स कसरी ब्रेक हुन्छ भनेर हेर्दैछौँ। तपाईँहरू यहाँ पिसिबिएल को चार्टमा आउनुभएको छ। यो पिसिबिएल को चार्टमा तपाईँहरू देख्न सक्नुहुन्छ यो एरियामा एउटा महत्त्वपूर्ण रेजिस्टेन्स छ। पिसिबिएल यहाँदेखि बढ्दै आयो होइन, र तपाईँको यो एरियाको रेजिस्टेन्समा आएर घट्न लाग्यो फेब्रुअरीमा। त्यसपछि तपाईँहरूको फेरि यो रेजिस्टेन्समा अप्रिलमा गयो, यहाँबाट फेरि घट्यो र त्यसपछि फेरि यो रेजिस्टेन्समा जुनमा गएको थियो, त्यहाँबाट फेरि घट्यो र अहिलेको समयमा जुलाईमा आएर यो रेजिस्टेन्स ब्रेक भएको छ। यो रेजिस्टेन्स कसरी ब्रेक भयो तपाईँहरू एउटा महत्त्वपूर्ण बुँदा याद गर्नुहोला। तपाईँको जहिले पनि रेजिस्टेन्समा गएर हायर लो बनायो भने रेजिस्टेन्स चाहिँ ब्रेक भएर जाने सम्भावना रहन्छ। रेजिस्टेन्समा जानुभन्दा एउटा लो यो एरियामा छ र यो लो भन्दा तपाईँहरू रेजिस्टेन्समा गयो, त्यसपछि हेर्नु अर्को लो, यो हायर लो भयो, यो लो भन्दा यो माथि छ र फेरि अर्को लो यहाँ रेजिस्टेन्सबाट फेरि फर्केर आयो, यो हायर लो भयो, त्यसपछि फेरि रेजिस्टेन्समा गयो, फेरि घटेर आयो, यसरी यो हायर लो भयो। तपाईँहरू हेर्नु यसरी बारम्बार रेजिस्टेन्समा जान्छ र रेजिस्टेन्समा गएर हायर लो बनाउँछ भने यो रेजिस्टेन्स चाहिँ कमजोर हुन्छ अथवा अब यो रेजिस्टेन्स ब्रेकआउट हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यही प्याटर्नलाई चाहिँ हामी एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि भन्न सक्छौँ। यसरी यो ट्रेन्ड लाइन बनायो भने यहाँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न हुन्छ। तपाईँहरूले पहिलो बुझ्नुपर्ने महत्त्वपूर्ण बुँदा के हो भने कुनै पनि रेजिस्टेन्स ब्रेक हुँदैछ कि छैन भनेर जान्नको लागि तपाईँहरू त्यो रेजिस्टेन्समा हायर लो बनाउँदै आएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। तपाईँहरूले सम्झिनुपर्ने महत्त्वपूर्ण बुँदा नम्बर 1 के छ भने यदि कुनै पनि स्टक रेजिस्टेन्समा जान्छ र रेजिस्टेन्समा हायर लो बनाउँछ भने त्यो रेजिस्टेन्स चाहिँ ब्रेकआउट हुने सम्भावना छ भनेर बुझ्नु पर्यो।
र तपाईहरुको रेजिस्टेन्समा ब्रेकआउट हुने अर्को सम्भावना चाहिँ यस्तो पनि हुन सक्छ, यदि मार्केट यहाँबाट रेजिस्टेन्समा यसरी लगातार हायर लो बनाउँदै यसरी गयो भने पनि ब्रेकआउट हुन सक्छ। यो हायर लो भयो, यो हायर लो भयो, यो हायर लो भयो, यस्तो स्थितिमा पनि ब्रेकआउट हुन सक्छ। तर हामीले यो स्थिति भन्दा पनि यदि रेजिस्टेन्समै टच भएर आयो, तल आयो, त्यसपछि फेरि रेजिस्टेन्समा गयो र हायर लो बनाएर फेरि गयो, यसरी गयो भने चाहिँ अझै ज्यादा पक्का मानिन्छ। कहिले पनि रेजिस्टेन्समा यसरी स्टकहरू सिधै बढ्दै यहाँ रेजिस्टेन्समा गयो भने चाहिँ यो चाहिँ बढेर जाने सम्भावना कम हुन्छ। यस्तो अवस्थामा चाहिँ फेरि घटेर आउने सम्भावना रहन्छ। तपाईहरुले रेजिस्टेन्समा यसरी हायर लो बन्यो भने ब्रेकआउट हुने सम्भावना हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी मैले दोस्रो बुँदा र दोस्रो चार्टको रूपमा तपाईहरुलाई एसबीएल लिएर आएको छु। तपाईहरु एसबीएलमा हेर्न सक्नुहुन्छ, यो एरियामा एउटा महत्त्वपूर्ण सपोर्ट छ, यो एरियामा एउटा महत्त्वपूर्ण सपोर्ट छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँबाट घट्दै आयो, यहाँ सपोर्ट लियो, फेरि माथि गयो, घट्दै आयो, यहाँ सपोर्ट लियो। अब तपाईको यहाँ सपोर्ट ब्रेकडाउन भएको छ। तपाईहरु कुनै पनि सपोर्ट कसरी टुट्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसको लागि हेर्नु, सपोर्टमा लोवर हाई बन्दै आयो भने त्यो सपोर्ट चाहिँ ब्रेक हुने अवस्था हुन सक्छ। यहाँनिरबाट हेर्नु, यो हाईबाट सपोर्टमा आयो, त्यसपछि फेरि माथि गयो, त्योभन्दा लोवर हाई बनायो, यो हाईभन्दा यो तल छ। र तपाईँको हेर्नु, यो भन्दा यो लोवर हाई छ हैन, फेरि सपोर्टमा आयो र यहाँ फेरि लोवर हाई बनायो। यसरी सपोर्टमा आएर लोवर हाई बनायो भने सपोर्ट चाहिँ ब्रेक भएर तल जाने सम्भावना रहन्छ। यसलाई हामी डिसेन्डिङ ट्रायङ्गल पनि भन्न सक्छौँ। यसरी ट्रेन्ड लाइन बनायो भने यो डिसेन्डिङ ट्रायङ्गल हुन्छ। यस्तो स्थितिमा पनि सपोर्ट डाउन हुने सम्भावना रहन्छ र तपाईँको सपोर्टमा आयो, लोवर हाई बनाउँदै आएको थियो, त्यसपछि तपाईँको ब्रेकडाउन भएर तल गएको छ। अब तपाईँहरूले सपोर्टमा लोवर हाई चाहिँ यसरी पनि बनाउन सक्छ, अघि हामीले भने जस्तै यसरी लोवर हाई बनाउँदै सपोर्टमा आयो भने पनि यो स्थितिमा पनि डाउन हुने सम्भावना रहन्छ। किनभने तपाईँहरू देख्न सक्नुहुन्छ सपोर्टमा एउटा लोवर हाई बनेको छ, योभन्दा तल अर्को लोवर हाई बन्यो र योभन्दा अर्को तल लोवर हाई बन्यो। तपाईँको कहिले पनि सपोर्टमा मार्केट यसरी स्ट्रेट आयो भने चाहिँ घटेर जाँदैन, त्यहाँबाट फेरि फर्किने सम्भावना हुन्छ। यो बेला चाहिँ त्यति लोवर हाई नबनाइकन अलिकति आएको छ। कहिले पनि सपोर्टमा यसरी स्ट्रेट आयो भने चाहिँ सिधै माथि फर्केर जाने सम्भावना रहन्छ। सपोर्ट ब्रेक हुनको लागि सपोर्टमा लोवर हाई बन्नु पर्यो। अहिलेसम्म हामीले दुईटा चार्ट र दुईटा महत्त्वपूर्ण बुँदा हेऱ्यौँ। पहिलो बुँदामा रजिस्टेन्समा हायर लो बनायो भने त्यो ब्रेकआउट हुने सम्भावना हुन्छ। हायर लो यसरी पनि बनाउन सक्छ, यो पिसिबिएलको चार्टको जस्तो, अथवा यसरी पनि यो लो भन्दा यो हाई छ, यो लो भन्दा यो हाई छ। हामीले यस्तो बनायो भने चाहिँ यो एसेन्डिङ ट्रायङ्गलको फर्ममा बनायो भने चाहिँ हामीले यसलाई ज्यादा कन्फर्मेसन, ज्यादा पक्का मान्छौँ भने यो पनि एउटा कन्डिसन चाहिँ हुनसक्छ। त्यसै गरी हामी दोस्रो कन्डिसन हेऱ्यौँ, सपोर्टमा लोवर हाई भयो भने सपोर्ट ब्रेकडाउन हुन्छ भनेर। यसमा चाहिँ तपाईँको पहिलो कन्डिसन यो सपोर्ट भयो, यसरी तपाईँको सपोर्टमा आयो र यसरी तपाईँको लोवर हाई बनायो भने यो चाहिँ ब्रेकडाउन हुने सम्भावना हुने भयो। र सपोर्टमा तपाईँहरूको यसरी लोवर हाई बनाउँदै आएछ भने पनि यो पनि डाउन हुने सम्भावना रहन्छ, तर यो चाहिँ ज्यादा डाउन हुने सम्भावना रहन्छ यसको तुलनामा। यदि तपाईँको यही सपोर्टमा यसरी स्ट्रेट घटेर आयो भने चाहिँ यहाँबाट फर्केर जाने सम्भावना रहन्छ। हामीले दुईटा महत्त्वपूर्ण बुँदाहरू हेऱ्यौँ, एउटा रेजिस्टेन्स कसरी ब्रेकआउट हुन्छ र अर्को सपोर्ट कसरी ब्रेकडाउन हुन सक्छ भनेर। त्यसै गरी अर्को महत्त्वपूर्ण बुँदा हेर्नुहुन्छ भने तपाईँ यसरी यहाँ रेजिस्टेन्स छ एनसिसिबीको हेर्नु, तपाईँको यो एरियामा एउटा रेजिस्टेन्स छ। एनसिसिबीमा तपाईँहरू हेर्नुहुन्छ यहाँ एउटा तपाईँको बेस प्याटर्न बनायो, अनि तपाईँको यो प्याटर्न बनाएपछि यहाँ रेजिस्टेन्सको, यही रेजिस्टेन्सको एरिया हामीले यसलाई यो एउटा कमन एरियाको रूपमा यो एरिया अथवा तपाईँहरूले यसरी यसलाई एरिया अफ भ्यालुको रूपमा केही महत्त्वपूर्ण एरियाको रूपमा यो एरिया लिन सक्नुहुन्छ। अब तपाईँको हेर्नु यहाँ रेजिस्टेन्स थियो, यहाँ एउटा राउन्ड प्याटर्न बनायो होइन, यसलाई बेस प्याटर्न पनि भन्न सकिन्छ र त्यसपछि माथि रेजिस्टेन्सको एरियामा कन्सोलिडेट भएर बसेको छ। यस्तो एरियामा चाहिँ यो ब्रेकआउट भएर माथि जाने सम्भावना रहन्छ। यस्तो स्थितिमा चाहिँ ज्यादा ब्रेकआउट भएर माथि जाने सम्भावना रहन्छ। जब तपाईँहरूको कहिले पनि म तपाईँहरूलाई यहाँ ड्र गरेर देखाउँछु, यसरी एउटा रेजिस्टेन्स हुन्छ र रेजिस्टेन्समा यसरी बढेर जान्छ र तपाईँहरूको रेजिस्टेन्समा यसरी घट्न नमानेर बसिरहन्छ भने चाहिँ यो ब्रेकआउट हुने सम्भावना हुन्छ। यहाँ रेजिस्टेन्स ब्रेक हुने सम्भावना ज्यादा रहन्छ। अब तपाईँहरू केही हप्तापछि हेर्नुहोला एनसिसीमा यो ब्रेक हुन्छ र तपाईँको ब्रेक भएर कति जान्छ भन्दा कम्तीमा पनि यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म यति नै प्राइस बढेर जान सक्ने सम्भावना रहन्छ। जब तपाईँको यसरी रेजिस्टेन्समा आएर क्यान्डलहरू कन्सोलिडेट हुन्छ अथवा रेजिस्टेन्समा आएर घट्न मान्दैन, त्यो चाहिँ माथि बढेर जाने सम्भावना हुन्छ। यदि रेजिस्टेन्समा गएर घट्ने हो भने सिधै यसरी रेजिस्टेन्समा जान्थ्यो र घटेर आउँथ्यो र तपाईँको यसरी लोवर प्राइस रिजेक्ट गरेको, यहाँबाट रेजिस्टेन्समा गएर घट्न रिजेक्ट गरेको, अब यो स्थितिमा चाहिँ केही कन्सोलिडेट हुन्छ र यसपछि ब्रेकआउट भएर जान सक्छ। तपाईँहरूलाई मैले दुईटा महत्त्वपूर्ण ब्रेकआउट हुने स्थिति र एउटा ब्रेकडाउन हुने स्थिति भने। रेजिस्टेन्स ब्रेक हुनको लागि एउटा रेजिस्टेन्समा हायर लो बनाउनु पर्यो। तपाईँको एसेन्डिङ ट्रायङ्गल फर्मेसनमा पनि हुनसक्छ, यसरी पनि बनाउन सक्छ।
र रेजिस्टेन्स ब्रेक हुनको लागि अर्को स्थिति भनेको तपाईँको रेजिस्टेन्समा गएर कन्सोलिडेट भयो भने रेजिस्टेन्स ब्रेक हुन सक्छ। अर्को हामीले सपोर्ट डाउन हुने एउटा अर्को स्थिति हेर्न सक्छौँ। हेर्नु, तपाईँको मार्केटमा घट्दै आयो, यो एरियामा हेर्नु तपाईँको यहाँनिर एउटा महत्त्वपूर्ण सपोर्ट थियो। यो सपोर्ट किन महत्त्वपूर्ण थियो भन्दा यहाँ पहिला रेजिस्टेन्स बनाएको थियो, यो एरियामा सपोर्ट लिएको थियो, यहाँ त डाउन भयो र तपाईँको फेरि यो सपोर्टमा आएर बस्यो। यो पहिलाको रेजिस्टेन्स हो भने यहाँ सपोर्ट हुन्थ्यो, यो सपोर्ट चाहिँ किन डाउन भयो त? किन भन्दा तपाईँको यहाँ सपोर्टको एरियामा आएर कन्सोलिडेट भयो। हेर्नु, यदि तपाईँको यो सपोर्टको एरियामा आएर बढेर जाने भए, जब यहाँ सपोर्टको एरियामा आएर बढेर जाने भए सिधै बढेर जान्थ्यो र तपाईँको हुन त यहाँ एक्चुअली डाउन भएको छ, त्यही पनि यसलाई सपोर्ट त मान्न सकियो। यो एरियामा सपोर्ट लिएछ, यसलाई रेजिस्टेन्स बनाएको छ र अहिले सपोर्ट लिएको थियो र यो सपोर्टमा केही बस्यो, माथि जान सकेन र ब्रेकडाउन भयो। तपाईँको जहिले पनि यसरी क्यान्डल हेर्नु, यहाँबाट यसरी माथि घट्दै आयो, यो सपोर्टमा आयो। यदि सपोर्टबाट फर्किनु छ भने सिधै बढेर जान्छ र तपाईँको यसरी सपोर्टमा आएर चाहिँ नफर्केर यसरी यहीँ बस्छ भने नि यो चाहिँ ब्रेकडाउन हुने स्थिति हुनसक्छ। तपाईँहरू यो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ अथवा तपाईँहरू योभन्दा अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ। यहाँनिर पनि एउटा सपोर्ट छ, यहाँ पहिला रेजिस्टेन्स थियो, यो एरियामा सपोर्ट लिएको थियो, यहाँबाट पनि घट्दै आएपछि तपाईँहरू यो एरियामा फेरि सपोर्ट लियो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ त्योभन्दा तल्लो एरियामा फेरि सपोर्ट लियो। यहाँ सपोर्टमा के भयो, यहाँबाट पनि तपाईँको यसरी सपोर्टमा आएर यसरी तल आएर यस्तै कन्सोलिडेट भयो। यदि फर्किने हो भने यो सपोर्टमा आएर फर्केर यो रेजिस्टेन्समा जान्थ्यो, यदि फर्केर गएन सपोर्टमा आएर कन्सोलिडेट भयो अथवा सपोर्टमा आएर साइडवेज बस्यो भने डाउन भएर जाने सम्भावना रहन्छ। यो सपोर्ट पनि डाउन भयो र तपाईँको योभन्दा तल्लो सपोर्टमा आएर हेर्नु, यो सपोर्टमा आएपछि चाहिँ मार्केट फर्केर गएको देख्न सक्नुहुन्छ। सिधै आयो सपोर्टमा आएर फर्किने हो भने यसरी सपोर्टमा यहाँनिर आयो र त्यसपछि फर्केर माथि रेजिस्टेन्समा गएको छ, फेरि सपोर्टमा आयो, फेरि फर्क्यो, फेरि सपोर्टमा आयो, त्यसपछि फर्केर अलि माथिसम्म गयो। जब तपाईँहरूको यसरी तल्लो एरियाको सपोर्टमा आएर चाहिँ मार्केट कन्सोलिडेट भएर बस्छ, यो चाहिँ हामी सपोर्ट डाउन हुने स्थिति भनेर भन्न सक्छौँ। हामीले दुईटा महत्त्वपूर्ण बुँदाहरू याद गर्नु पर्यो। एउटा रेजिस्टेन्स ब्रेक भएर जानको लागि, रेजिस्टेन्स ब्रेक भएर जानको लागि हामीले यसरी ड्र गर्ने भने यसरी रेजिस्टेन्स ड्र गर्छौँ र रेजिस्टेन्समा गएर यसरी तपाईँको हायर लो बनायो भने, यसरी हायर लो बनायो भने यो चाहिँ ब्रेकआउट भएर जाने सम्भावना रहन्छ। अथवा अर्को एरिया भनेको तपाईँको यही रेजिस्टेन्समा गएर यसरी तपाईँको सुरुदेखि नै यसरी हायर लो बनाउँदै जान्छ भने पनि यो पनि तपाईँको यो लो भन्दा यो हायर छ, यो स्थितिमा नि ब्रेकआउट हुन सक्छ। तर तपाईँको यही रेजिस्टेन्समा यसरी सिधै गयो भने चाहिँ तल घट्ने सम्भावना रहन्छ। अर्को हामीले सपोर्टहरूमा ब्रेक हुने स्थिति हेर्छौँ भने सपोर्टहरूमा ब्रेक हुनको लागि चाहिँ तपाईँहरू यसरी एउटा सपोर्ट लिन सक्नुहुन्छ र यो सपोर्टमा आएर यसरी सपोर्टमा आयो र तपाईँको यसरी यो डिसेन्डिङ ट्रायङ्गल अथवा सपोर्टमा लोवर हाई बनायो भने तल आउने सम्भावना रहन्छ। अथवा यसरी सपोर्टमा सिधै लोवर हाई बनाउँदै आउँछ भने पनि तल आउने सम्भावना रहन्छ। यदि सपोर्टबाट फर्किन्छ भने सिधै आउँछ र सिधै फर्केर जान्छ। तपाईँहरूले सपोर्ट र रेजिस्टेन्स ब्रेक हुने महत्त्वपूर्ण स्थिति हेर्नुभयो। अब हामी कहिलेकाहीँ चार्टमा हेर्छौँ, हेर्नु तपाईँ जस्तै यो चार्टमा हेर्नु, यो एनआइसीको चार्ट हो। तपाईँ हेर्नु यस्तो हेर्नु साइडवेज बसेको देखिन्छ। अब यो चार्ट कता जाँदैछ, यसमा तल ब्रेकडाउन हुन्छ कि माथि डाउन हुन्छ? यहाँ त हायर लो पनि छैन, लोवर हाई पनि छैन। यस्तो स्थितिमा तपाईँहरूले हुन्छ नि चार्टलाई अलिकति जुम आउट गर्नु, सानो पार्नु। अब हेर्नु तपाईँले यो चार्टमा हामी लामो ट्रेन्ड हेर्छौँ भने यहाँ तलदेखिको एउटा बुलिस ट्रेन्ड छ र यसरी बुलिस ट्रेन्डमा माथिल्लो एरियामा चाहिँ चार्ट कन्सोलिडेट भएर बस्छ भने नि यो चाहिँ ब्रेकआउट भएर माथि जाने सम्भावना हुन्छ र तपाईँको यहाँ ब्रेकआउट भइसकेको छ। मैले तपाईँहरूलाई के भनेको थिएँ, यो एनआइसीमा यसरी रेजिस्टेन्सको एरियामा कन्सोलिडेट भएर बसेको छ र तल एउटा बुलिस ट्रेन्डको प्याटर्न छ, यस्तो स्थितिमा चाहिँ रेजिस्टेन्स ब्रेकआउट भएर जान्छ भनेर भनेको थिएँ। अब तपाईँहरूलाई म केही चार्ट देखाउँछु र तपाईँहरू अनुमान गर्ने प्रयास गर्नुहोस् यो चार्टमा त्यो स्थितिमा कहाँ जान सक्छ त्यो चार्ट भनेर। अब तपाईँ यो चार्ट हेर्नु त कता जाँदैछ, यहाँनिर एउटा रेजिस्टेन्स देख्न सकिन्छ, यहाँ एउटा सपोर्ट देख्न सकिन्छ। अब भविष्यको टाइममा कता जान्छ भनेर हेर्नको लागि हामी यहाँबाट यसलाई यसरी डाउन ट्रेन्डमा हेर्छौँ। ल यहाँ तपाईँको एउटा डाउन ट्रेन्ड छैन, यहाँ अप ट्रेन्ड भयो होइन। यहाँदेखि तपाईँको लामो ट्रेन्ड चाहिँ बुलिस छ भने अब तपाईँको लामो टाइम फ्रेममा के हुने भयो, यो चार्टलाई हामी फ्युचरमा गएर हेरौँ, यो चार्ट बढेर जाने सम्भावना रहन्छ। ल हेर्नु बढेर गयो फ्युचरमा, मैले अगाडि यो चार्ट हेरेको थिइनँ। अब फेरि हेर्नु, म तपाईँलाई अर्को चार्ट देखाइदिन्छु। यही टाइम फ्रेममा हामी केबिएलको चार्ट हेरौँ। ल केबिएलको हेरौँ। यहाँ तपाईँहरूले केबिएलको चार्ट हेर्नुभयो भने यहाँनिर एउटा रेजिस्टेन्स हुन्छ र यहाँ एउटा सपोर्ट हुन्छ। अब यो कता जाँदैछ भनेर हेर्नको लागि हामीले यसलाई अलिकति पहिलाको टाइम फ्रेम हेरौँ। यहाँ हेर्नु त तपाईँको यो एरियामा चाहिँ मार्केट बुलिस नै देखिन्छ, ओभरअल ट्रेन्ड चाहिँ यहाँदेखि यहाँसम्म बढ्दो ट्रेन्ड छ होइन। अब हामीले यसलाई फ्युचरमा हेर्ने हो भने यो पनि माथि जाने सम्भावना देखियो।
ल हेर्नु यसरी माथि गयो। तपाईहरुले चार्ट एनालाइसिस गर्दाखेरि नि हामीले कुनै पनि बेला साइडवेज मार्केट देखियो भने त्यो चाहिँ अब कता जान्छ? अहिलेको स्थितिमा हेर्नु त यहाँ के देखिन्छ? तपाईको यो रेजिस्टेन्समा छ, केबिएलमा यहाँ रेजिस्टेन्स छ। यो रेजिस्टेन्सलाई म तपाईहरुलाई अलिक बाक्लो लाइन बनाइदिन्छु। यहाँ रेजिस्टेन्स छ। अब यो कता जाला हामी सामान्य अनुमान गर्न सक्छौँ। यहाँ गएर तपाईको अब यसरी यसरी रिट्रेस भयो भने त माथि जाने कन्फर्मेसन भयो। तर अहिले पनि हेर्नु लगातार बुलिस ट्रेन्डमा छ, हायर लो बनाउँदै गएको छ। अब यो माथि जाने सम्भावना रहन्छ। यसै गरी म तपाईँलाई एउटा अर्को चार्ट देखाउँछु, एनएलआइसी को हेर्नु। अब तपाईँहरू अनुमान गर्नु यो चार्ट कता जाने सम्भावना छ। जान त जता पनि जान सक्छ, स्टक हो, घटेर जान्छ अथवा बढेर जान्छ भने हामी यकिनको साथ भन्दैनौँ। तर सम्भावना हेर्नु छ भने यहाँ सपोर्ट छ र सपोर्टमा आएर के बनाएको छ? लोवर हाई बनाएको छ, टपमा गएर डिसेन्डिङ ट्रायङ्गल बनाएको छ। अब यस्तो यो प्याटर्नमा हामीले बिलिभ गर्ने हो भने, नर्मल सिचुएसन हुने हो भने यो चार्ट चाहिँ तल जानेवाला छ। तपाईँहरू केही समयपछि हेर्नुहोला, यसको एकुरेसी 100% त हुन्न, तर ज्यादातर चाहिँ यस्तै हुने गर्छ। अझै म तपाईँहरूलाई एक दुईवटा चार्ट देखाउँछु, तपाईँहरूलाई बुझ्न सजिलो होस्। अर्को चार्ट हामी CHCL को हेरौँ, CHCL को चार्ट हेरौँ। यहाँ तपाईँहरू CHCL को चार्ट देख्नुहुन्छ। ल अब तपाईँहरू हेर्नु, यहाँ एउटा रेजिस्टेन्स छ। अब यो चार्ट कता जाला? यो रेजिस्टेन्स ब्रेक भएर जाला कि तल जाला? रेजिस्टेन्समा जानुभन्दा अगाडिको स्थिति हेरौँ हामी। यो रेजिस्टेन्समा लगातार यो भन्दा यो हेर्नु त लोहरू के छ, हायर लो बनाउँदै गएको छ। अघि हामीले माथि यसरी हायर लो बनाउँदै गयो भने ब्रेकआउट भएर जाने सम्भावना हुन्छ। र यो चार्ट चाहिँ अब तपाईँको यहाँ जाला, फेरि घटेर आउला, अर्को हायर लो बनाउला, फेरि घट्यो भने अर्को हायर लो बना, कुनै न कुनै टाइम चाहिँ ब्रेकआउट भएर जानेवाला छ। यो स्ट्रङ प्याटर्न छ। त्यस्तै तपाईँहरू RHPL को हेर्न सक्नुहुन्छ। RHPL मा हेर्नु तपाईँको यहाँनिर एउटा रेजिस्टेन्स रहेको छ र तपाईँको रेजिस्टेन्सको एरियामा हेर्नु यो भन्दा यो अलिकति माथि नै छ र तपाईँहरूको तल पनि हेर्नु हायर लो। अब हामीले सिधै यहाँबाट ब्रेकआउट हुने सम्भावना चाहिँ कम रहन्छ, किनभने अहिले रेजिस्टेन्स ठुलै छ, माथि धेरै टार्गेट छ। 580सम्म जान सक्नुभयो RHPL। र 580मा गएर के होला, फेरि यसरी हायर लो बनाउन आउला र माथि जाला, अथवा तपाईँको यहाँबाट यसरी जिगज्याग भएर गयो भने सिधै ब्रेकआउट पनि हुनसक्छ। र तपाईँको चार्ट प्याटर्न हेर्ने हो भने यो पनि ब्रेकआउट हुने सम्भावना रहेको छ। तपाईँहरूलाई मैले आज केही महत्त्वपूर्ण बुँदाहरू सम्झाएँ। हामीले यो चाहिँ एकदम महत्त्वपूर्ण भिडियो। तपाईँहरू यदि ट्रेड गर्नुहुन्छ र सपोर्ट र रेजिस्टेन्समा मार्केट पुग्यो अथवा सपोर्ट र रेजिस्टेन्समा प्राइस पुग्यो भने कता जाँदैछ भनेरहरूले थाहा पाउनु भएन भने यो फर्मुला तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। रजिस्टेन्समा गएर हायर लो बन्यो भने, रजिस्टेन्समा गएर हायर लो बन्यो भने यो चाहिँ ब्रेकआउट हुने सम्भावना हुन्छ, अथवा हायर लो बन्दै रेजिस्टेन्समा गयो भने पनि ब्रेकआउट हुने सम्भावना हुने भयो। ब्रेकआउट हुनको लागि अर्को रजिस्टेन्समा यसरी कन्सोलिडेट भयो, जस्तै एनसिसी भएको छ, यो पनि तपाईँको ब्रेकआउट हुने सम्भावना भएको प्याटर्न हो।
तपाईहरुले भविष्यमा कुनै पनि चार्टमा सपोर्ट र रेजिस्टेन्स हेर्दा यो सातवटा बुँदालाई एकदम ख्यालमा राख्नुहोला र तपाईहरुले यो सातवटा बुँदामा एकदम ध्यान दिन सक्नुभयो र यसलाई फलो गर्न सक्नुभयो भने तपाईको भविष्यको ट्रेडमा धेरै राम्रो एकुरेसी आउने सम्भावना हुन्छ। र त्यसको लागि मैले तपाईहरुलाई अब चार्टमा लिएर जान्छु र चार्टमा लिएर गएपछि सपोर्ट र रेजिस्टेन्ससँग सम्बन्धित सातवटा महत्त्वपूर्ण बुँदाहरू तपाईलाई बुझाउन गइरहेको छु। तपाईहरु अहिले पहिलो चार्टमा आउनुभएको छ, एनएलआइसी को चार्ट मैले खोलेको छु। तपाईहरुले सपोर्ट र रेजिस्टेन्सको चार्ट सिटमा फलो गर्नुपर्ने पहिलो कुरो भनेको सपोर्टमा लोवर हाई छ भने त्यसमा बाई नगर्ने। तपाईले लोवर हाई भन्नाले कस्तो बुझिन्छ, म तपाईलाई यहाँ चार्टमा ड्र गर्छु। यो एउटा सपोर्ट लाइन भयो, माथिबाट मार्केट घटेर सपोर्टमा आयो, फेरि बढ्यो, अब फेरि तल आयो, यस्तो टाइपको भयो भने जस्तै तपाईको हेर्नु त यो हाई भन्दा यो तल, यो हाई भन्दा यो तल, यस्तो स्थितिमा तपाईले सपोर्टमा आइरहेको छ भने यो सपोर्टमा आयो हैन, त्यसपछि यो सपोर्टमा बाई गर्नु हुँदैन। हुन त फेरि माथि गए पनि कुनै टाइम चाहिँ तल आउने सम्भावना हुन्छ। जस्तै तपाईँ एनएलआइसी को चार्टमा देख्न सक्नुहुन्छ, मार्केट बढेर गएको थियो, ठिक थियो, यहाँबाट घटेर एउटा सपोर्टमा आयो, त्यसपछि फेरि माथि जाँदा धेरै बढ्न सकेन, त्योभन्दा लोवर हाई बनाएर तल आयो, फेरि माथि गयो, लोवर हाई बनायो, फेरि लोवर हाई बनायो र फाइनल्ली सपोर्ट ब्रेक गरेर तल गयो। तपाईहरुले सपोर्टमा बाई गर्दा यसरी चार्टमा लोवर हाई बनेको छ भने बाई गर्नु भएन। पहिलो बुँदा भनेको सपोर्टमा लोवर हाई बनेको स्थितिमा तपाईहरुले बाई गर्नु भएन। र त्यसै गरी तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण बुँदा भनेको रजिस्टेन्समा हायर लो छ भने तपाईहरुले बाई गर्नु पर्यो। मैले तपाईहरुलाई यहाँ शिवमको चार्ट देखाएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी यहाँ रेजिस्टेन्समा आयो हैन, जस्तै म तपाईलाई ड्र गरेर देखाइन्छु, यसरी मार्केट बढ्दै रेजिस्टेन्समा आउँछ, रेजिस्टेन्समा आउनु त घट्ने नै हो, अलिकति तल आयो, फेरि रेजिस्टेन्समा गयो, अझै तल आयो तर त्योभन्दा माथि नै बस्यो। जस्तै रेजिस्टेन्सबाट घट्ने क्रम कम छ भने तपाईहरुले बाई गर्नु पर्यो। अथवा तपाईहरुले के गर्नु भएन भने यो रेजिस्टेन्समा गएको छ र हायर लो बन्दै रेजिस्टेन्समा गएको छ भने यहाँनिर सेल गर्नु भएन। तपाईहरुले रेजिस्टेन्समा हायर लो छ भने बाई त यहाँ गर्न सक्नुभयो र तपाईहरुले यो माथिको एरियामा सेल गर्नु हुँदैन, किनभने कुन बेला चाहिँ तपाईको यहाँ माथिबाट बढेर जान्छ, धेरै बढेर जाने चान्स हुन्छ। जस्तो तपाईले यहाँ सेल गर्नुभयो, यहाँबाट बढेर जान पनि सक्छ, हुन फेरि एकचोटि पुल ब्याक भएर बढेर जान सक्छ। खास गरी यस्तोमा तपाईहरुले पहिलो हैन, यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौं चोटि तल आएपछि माथि जाने सम्भावना एकदम ज्यादा हुन्छ। तपाईहरुको चार्ट रेजिस्टेन्समा छ र लोहरू चाहिँ हायर लो बनिरहेछ भने त्यो बेला चाहिँ सेल गर्ने होइन कि बाई गर्ने बेला गर्नुहोस्। तपाईहरुले यहाँ पनि बाई गरे हुन्थ्यो, किनभने अलिकति तल गए पनि फाइनल्ली माथि नै जाने बेला चार्ट थियो। जस्तै तपाईले शिवमको चार्टमा देख्न सक्नुहुन्छ, मार्केट बढ्दै आयो र रेजिस्टेन्समा गयो, यसरी रेजिस्टेन्समा गयो, यहाँबाट घटेर आयो। अब तपाईहरुले यो घटेर आएको बेला यो सपोर्टमा बाई गर्न सक्नुहुन्थ्यो हैन, तर यो रेजिस्टेन्समा चाहिँ सेल गर्दा भन्दा नगर्दा फाइदा हुन सक्छ। हुन त फेरि तल आयो, प्रत्येकचोटि पहिलोचोटि गर्नुभयो, दोस्रो चोटिदेखि चाहिँ गर्नु भएन। किन? अब तपाईको हेर्नु कहिलेकाहीँ दोस्रो चोटि नै बढेर जान सक्छ, हुन चाहिँ तेस्रो चोटिपछि बढेर जाने सम्भावना सबभन्दा ज्यादा हुन्छ। र तपाईले यदि यो रेजिस्टेन्समा यहाँनिर अब रेजिस्टेन्समा पुग्यो, यहाँ घट्या थियो, यहाँ घट्या थियो भनेर सेल गरिदिनु भयो, यहाँ सेल गरिदिनु भयो अथवा यहाँ सेल गरिदिनु भयो भने त धेरै घटेन र माथि ठुलो मुभ लिएर जाने सम्भावना हुन्छ। तपाईहरुले दोस्रो महत्त्वपूर्ण कुरा भनेको रेजिस्टेन्समा हायर लो बन्यो भने बाई गर्ने अथवा रेजिस्टेन्समा हायर लो बनेको छ भने तपाईहरुले सेल गर्नु भएन रेजिस्टेन्सको नजिकै, किनभने यसरी हायर लो बन्दा ब्रेक गरेर जाने सम्भावना हुन्छ। तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने तेस्रो महत्त्वपूर्ण बुँदा भनेको तपाईहरुले अप ट्रेन्ड मार्केट छ भने जहिले पनि सपोर्टमा बाई गर्नुपर्छ। जस्तै हेर्नु, तपाईहरुले यहाँ केबिएल को चार्ट देख्नु भएको छ, केबिएल को चार्टमा तपाईहरु देख्न सक्नुहुन्छ मार्केट यसरी बढेर गएको छ, बढ्दो क्रममा छ, यहाँ अप ट्रेन्ड मार्केट छ, बढ्दो क्रममा मार्केट छ। चार्ट हेर्नु भने माथि गइरहेछ, हायर हाई र हायर लो बनाइरहेछ। यसरी अप ट्रेन्ड मार्केट तपाईले देख्नुभयो र सपोर्टमा भेट्नुहुन्छ भने जहिले पनि बाई गर्नु। जस्तै तपाईको यहाँ रेजिस्टेन्स छ हैन, यहाँनिर मार्केट बढ्दै आउँदा यहाँ रेजिस्टेन्स थियो, तल आयो, फेरि माथि गएर आएर यो रेजिस्टेन्सलाई सपोर्ट बनायो। यो टाइम तपाईले बाई गर्नु पर्थ्यो, किनभने यहाँ लोवर हाई बन्दै आएको छ, फेरि माथि गयो, यहाँ आएर सपोर्ट लिएको छ। यसरी तपाईले अप ट्रेन्ड मार्केट छ हैन, बुलिस मार्केट छ र बुलिस मार्केटको बेला तपाईले सपोर्टमा भेटाउनुहुन्छ भने सपोर्टमा आउने बित्तिकै बाई गर्नुस्, त्यसमा तपाईको प्रोफिट हुने सम्भावना एकदमै ज्यादा हुन्छ। तपाईहरुले तीनटा महत्त्वपूर्ण बुँदाहरू हेर्नुभयो। तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने चौथो महत्त्वपूर्ण बुँदा भनेको डाउन ट्रेन्ड मार्केटमा रेजिस्टेन्समा जहिले पनि सेल गर्नुपर्छ। जस्तै यहाँ हेर्नु, तपाईको एसबीएल को चार्ट छ हैन, लगातार घट्दो क्रममा छ यहाँ चार्ट, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्नुभयो भने यसको प्राइस लगातार डाउन ट्रेन्डमा छ, घट्दो क्रममा रहेको छ। यसरी घट्दो क्रममा आएको बेला तपाईको यो रेजिस्टेन्समा यहाँनिर आएको छ, यहाँनिर आएको छ, यसरी यो रेजिस्टेन्समा आउँछ, तलबाट बढेर यो रेजिस्टेन्समा आउँछ। पहिला यहाँ सपोर्ट थियो, यसलाई रेजिस्टेन्स बनायो। यस्तो घट्दो मार्केटमा यदि रेजिस्टेन्समा पुग्छ भने त्यो बेला सेल गर्नुपर्छ। अथवा तपाईले घट्दो मार्केटमा सपोर्टमा बाई गर्नु पनि एउटा खतरनाक हुन सक्छ, तर सपोर्टमा कहिलेकाहीँ बाई गरिन्छ भने रेजिस्टेन्समा सेल गर्नु पर्यो, यो बेला चाहिँ हामीले प्रोफिट कमाउने अवसर हुन्छ। अथवा यहाँ नेपालमा त सर्ट सेलिङ अप्सन छैन, तर तपाईले आफूसँग भएको स्टक चाहिँ घट्दो मार्केट छ र रेजिस्टेन्समा पुग्छ भने त्यहाँबाट एकदमै घट्ने चान्स हुन्छ। रेजिस्टेन्स जहिले पनि घट्दैन, तपाईहरुलाई थाहा छ, कहिलेकाहीँ मार्केट बढ्दै जाँदा रेजिस्टेन्स ब्रेक गरेर पनि जान्छ, तर यसरी घट्दो मार्केट छ र त्यहाँ रेजिस्टेन्समा पुग्यो भने चाहिँ त्यहाँ हामीले जहिले सेल गर्नु पर्यो। घट्दो मार्केटमा रेजिस्टेन्स ब्रेक गरेर जाने सम्भावना एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि भयो। र बढ्दो मार्केटमा हामीले जहिले सपोर्टमा बाई गर्नुपर्छ भन्नको कारण चाहिँ के थियो भने यदि सपोर्टमा त हामी ज्यादातर बाई गर्न खोज्छौँ, तर यदि बुलिस मार्केट छ, अप ट्रेन्ड मार्केट छ र हामीले सपोर्टमा पायौँ भने अप ट्रेन्ड मार्केटमा सपोर्ट ब्रेक गर्ने चान्स एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि हुन्छ। र त्यो हिसाबले हामीले अप ट्रेन्ड मार्केटमा सपोर्टमा बाई गर्नु पर्यो, डाउन ट्रेन्ड मार्केटमा रेजिस्टेन्समा सेल गर्नु पर्यो। होइन भने जहिले पनि सपोर्ट र रेजिस्टेन्समा बाई र सेल गर्न चाहिँ किन ठिक हुँदैन भने कुनै टाइममा सपोर्ट पनि ब्रेक भएर तल झर्न सक्छ, रेजिस्टेन्स पनि ब्रेक भएर माथि जान सक्छ। र त्यो हिसाबले तपाईहरुलाई मैले भनेको सातवटा महत्त्वपूर्ण बुँदाहरू छ, यो बुँदा फलो गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो ट्रेडमा एकुरेसी अझै बढाउन सक्नुहुनेछ। सपोर्ट र रेजिस्टेन्समा तपाईहरुले फलो गर्नुपर्ने पाँचौं नियम रहेको छ। सपोर्ट र रेजिस्टेन्स हामी एउटा लाइन तान्छौँ हैन, र त्यो लाइन भन्दा चाहिँ तल आउनै हुँदैन, सपोर्ट ब्रेक भइगयो नि भनेर सोध्छौँ। सपोर्ट र रेजिस्टेन्स भनेको कहिले पनि एउटा लाइनको रूपमा हेर्नु हुँदैन, त्यसलाई हामी एरिया अफ भ्यालुको रूपमा हेर्नुपर्छ। त्यो चाहिँ एरिया हो र चार्टमा त्यो सपोर्ट रेजिस्टेन्सको एरिया हुन्छ, न कि लाइन। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ एनआईएल को प्राइस यो सपोर्टमा आयो हैन, र फेरि माथि गएको छ र फेरि तल आउँदा हेर्नु त रातो क्यान्डलले तल ब्रेक गर्यो। अब हामी यहाँ ब्रेक गर्यो भनेर बेच्ने होइन, हामीले यसलाई एउटा एक्ज्याक्ट लाइनको रूपमा भन्दा पनि एउटा एरिया अफ भ्यालुको रूपमा लिनुपर्छ। त्यही भएर सपोर्ट र रेजिस्टेन्सलाई एरिया अफ भ्यालु भनिएको। र तपाईहरुले त्यसमा चाहिँ
एक्ज्याक्ट लाइन भन्दा तपाईहरुले यसरी रेक्ट्याङ्गल ड्र गर्नु हैन, र यसलाई चाहिँ एउटा लिमिटेड एरिया लिनुपर्छ यसरी। अब तपाईको यो भयो भने अलिकति तलमाथि हुन सक्छ, एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन भन्ने सोच राख्नु हुँदैन। हामीले जहिले पनि सपोर्ट र रेजिस्टेन्स हेर्दा यसलाई एरिया अफ भ्यालुको रूपमा लिनु पर्यो, न कि एउटा लाइनको रूपमा। त्यो भयो भने तपाईहरुको स्टप लस हिट हुने सम्भावना एकदमै कम हुन्छ र तपाईहरुले एउटा बाइङ रेन्ज राम्रो पाउन सक्नुहुन्छ। र तपाईले यो एरिया अफ भ्यालुमा बुलिस क्यान्डल बन्यो भने तपाईको बाइङ कन्फर्मेसन हुने गर्छ। तपाईको यहाँ सपोर्टमा हेर्नु त अब यसले ठ्याक्क रियाक्ट गरे जस्तो देखिन्छ र त्यसपछि तपाईको यहाँ डाउन भयो हैन, त्यसपछि डाउन भएपछि यसलाई रेजिस्टेन्स बनाएर बसिरहेको छ। तपाईहरुले सपोर्ट रेजिस्टेन्सको यो बुँदालाई पनि एकदम ध्यान दिनुपर्ने हुन सक्छ। र तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने छैठौं नियम भनेको चाहिँ जहिले पनि मार्केट ऱ्यापिडली डाउन भएर अथवा पावर मुभ इन्टु सपोर्ट हुन्छ भने त्यो बेला बाई गर्ने हो। हामी कहिलेकाहीँ कुनै स्टक लिएर बस्छौँ अथवा रेगुलर घटेर आउँछ अनि एकदम तेज घट्छ र हामीलाई सपोर्टमा आउँदा पनि किन्न डर लाग्छ। हामीले त्यो गर्नु भएन। एकदम तेज घटेर सपोर्टमा आउँछ भने त्यो त्यस्तै गरी तेज बढेर जाने सम्भावना हुन्छ। जस्तै तपाईहरुले यहाँ एनआरएन को चार्ट देख्न सक्नुहुन्छ। यहाँ के भएको छ, यहाँ पहिला रेजिस्टेन्स थियो हैन, त्यसपछि मार्केट माथि गयो र घटेर हेर्नु तपाईँको एकदम तेज घटेर आएको सपोर्टमा। र तपाईले यो बेला हामीलाई चाहिँ के लाग्छ भने यस्तो ऱ्यापिड घटिरहेको छ हामी बाई गर्न डराउँछौँ, यस्तो बेला बाई गर्न डराउनु हुँदैन। यदि सपोर्टमा तेज घटेर आउँछ भने झन् तेज बढेर जाने चान्स हुन्छ। तपाईहरुले यस्तो बेला सपोर्टमा बाई गर्नुपर्छ। जस्तै अर्कोचोटि पनि हेर्नु, यहाँबाट पनि ऱ्यापिडली घटेर आयो, फेरि बढ्न थालिसकेको छ। यदि सपोर्टमा यसरी पावर मुभ इन्टु सपोर्ट भनिन्छ हैन, सपोर्टमा तेज घटेर ठुल्ठुलो क्यान्डल बनाएर रेगुलर घटेर ठुलो डाउनफलबाट सपोर्टमा आउँछ भने त्यो बेला बाई गर्न डराउनु पर्ने स्थिति कस्तो हुनसक्छ भने बरु हामीले यसरी सपोर्टमा चाहिँ यसरी आउँछ, जिगज्याग बनाएर आउँछ भने चाहिँ किन हुन्छ, यहाँ नजिकै रेजिस्टेन्स हुन्छ, यहाँ नजिकै रेजिस्टेन्स हुन्छ, यहाँ रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स हुन्छ नि त, यहाँ बाई गर्न डराउनु पर्ने भयो। तर यसरी तेज घटेर आउँछ भने यहाँ नजिकै रेजिस्टेन्सहरू हुँदैन। यस्तो स्थितिमा चाहिँ हामीले बाई गऱ्यौँ भने ज्यादा नाफा हुन सक्छ। पावर मुभ इन्टु सपोर्ट भयो भने हामीले त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यस्तो एरियामा हाम्रो ठुलो नाफा कमाउने अपर्च्युनिटी हुन सक्छ। र तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने सातौं नियम भनेको चाहिँ जहिले पनि सपोर्टको नजिकै स्टप लस कहिले पनि राख्नु हुँदैन। जस्तै हामीले यहाँ देख्न सक्छौँ जीबीएल बीएस को तपाईहरु चार्ट देख्न सक्नुहुन्छ। यहाँ सपोर्ट रहेको छ हैन, हामीले सपोर्टभन्दा अलिकति डाउन हुने बित्तिकै सपोर्टको नजिकै स्टप लस राख्यौँ भने यहाँ हाम्रो स्टप लस हिट भयो र त्यसपछि मार्केट बढेर गएको छ। त्यस्तो स्थिति गर्नु हुँदैन। तपाईहरुले हामीले यसलाई एरिया भ्यालुको रूपमा लिँदा पनि हाम्रो स्टप लस चाहिँ सपोर्टभन्दा अलिकति तल 2-3% 4% तलै हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने मार्केट घटेर आउँछ हैन र तपाईहरुको सपोर्टभन्दा अलिकति तल जान्छ, यसरी नै सपोर्टभन्दा अलिकति तल जान्छ अनि त्यसपछि बढिदिन्छ। कहिलेकाहीँ यस्तो स्थिति आउने हुनाले तपाईहरुले सपोर्टभन्दा एक एटिआर तल स्टप लस राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ इन्डिकेटरमा एटिआर भन्ने इन्डिकेटर हुन्छ हैन, जस्तै यहाँ एटिआर भन्ने इन्डिकेटर मैले तपाईहरुलाई लगाएँ, यहाँ इन्डिकेटरमा गएर एटिआर इन्डिकेटर लगाउनुस् र तपाईहरुले यो सपोर्टको लाइनमा अहिले एटिआर कति छ, 44 छ भने तपाईहरुले यो सपोर्टको लाइनभन्दा 44 अङ्क तल स्टप लस राख्नुभयो भने, एक एटिआर तल स्टप लस राख्नुभयो भने तपाईहरुको स्टप लस हिट हुँदैन। जहिले पनि हामी सपोर्ट ब्रेक हुने बित्तिकै बेच्ने अथवा सपोर्टको नजिकै स्टप लस लाउने गर्नु हुँदैन। स्टप लस राख्दा सपोर्टभन्दा एक एटिआर तल अथवा 4-5% तल, मार्केटको एभरेज भोलाटिलिटी कति छ त्योभन्दा तल चाहिँ हामीले स्टप लस राख्नुपर्छ। त्यसको लागि एटिआर चाहिँ बेस्ट इन्डिकेटर हुन सक्छ। म तपाईहरुलाई एटिआर लगाउनको लागि फेरि भनिदिन्छु, यो एफएक्स लेखेको हुन्छ अथवा इन्डिकेटर लेखेको हुन्छ हैन, यहाँ गएर तपाईहरुले एटिआर सर्च गर्नुभयो भने एटिआर भन्ने इन्डिकेटर आउँछ र तपाईहरुले यहाँ एटिआर को अङ्क देख्न सक्नुहुन्छ। यहाँनिर जस्तै मैले यो बेलाको सपोर्टको बेला एटिआर को अङ्क रहेको छ 44, यहाँनिरको सपोर्टमा आउँदा एटिआर को अङ्क 52 छ। तपाईहरुले यो सपोर्टभन्दा 52 अङ्क तल स्टप लस राख्ने भनिएको। र तपाईहरुले सपोर्टको रूपमा हेर्दा जहिले पनि यसरी होरिजेन्टल लाइनलाई मात्र हेर्नुपर्छ भन्ने छैन। तपाईहरुले पिभोट पोइन्ट, फिबोनाची लेभलहरू हैन, मुभिङ एभरेज, ट्रेन्ड लाइनहरूलाई सबै सपोर्टलाई फलो गर्न सक्नुहुन्छ। र तपाईहरुले सबै सपोर्टमा यो नियम चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले सपोर्टमा यो सातवटा नियमहरू फलो गर्नुभयो भने तपाईहरुको एकुरेसी एकदम बढेर जान सक्ने सम्भावना हुन्छ। हामीले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने सातवटा नियम म तपाईहरुलाई फेरि एकचोटि बताउन गइरहेको छु। पहिलो नियम रहेको छ, सपोर्टमा लोअर हाई बन्दै आउँछ भने त्यो बेला हामीले बाई गर्नु हुँदैन। सपोर्टमा लोअर हाई बन्दै आउँछ भने त्यो बेला हामीले सेल गर्ने बेला हो, बाई गर्ने बेला होइन। सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने दोस्रो नियम रहेको छ, रेजिस्टेन्समा हायर लो बन्छ भने त्यो बेला हामीले सेल गर्ने होइन, बाई गर्ने हो। जस्तै हामी रेजिस्टेन्समा जाने बित्तिकै सेल गर्न रेडी हुन्छौँ, यदि रेजिस्टेन्समा हायर लो बनिरहेको छ भने त्यो बेला चाहिँ सेल गर्ने होइन, किनभने यस्तो स्थितिमा चाँडै बढेर जान सक्ने स्थिति हुन सक्छ। अर्को तेस्रो नियम छ, अपट्रेन्ड मार्केटमा सपोर्टमा
बित्तिकै हामीले बाई गर्ने हो। जस्तै जहिले पनि हामी 100% टाइम सपोर्टमा बाई गर्दैनौँ, किनभने कहिलेकाहीँ सपोर्ट ब्रेक भएर पनि जाने सम्भावना हुन्छ। तर तपाईहरुले अप ट्रेन्ड मार्केटमा सपोर्ट देख्नुभयो भने त्यो सपोर्टमा चाहिँ बाई गर्दा हुन्छ, त्यहाँ ब्रेक हुने सम्भावना एकदमै कम हुन्छ। तपाईले अप ट्रेन्ड मार्केटको बेला सपोर्टमा बाई गर्नुभयो भने तपाईको प्रोफिट हुने सम्भावना ज्यादा हुन्छ। त्यस्तो टाइममा चाहिँ हतपत सपोर्ट ब्रेक गर्दैन। त्यसै गरी चौथो नियम रहेको छ, डाउन ट्रेन्ड मार्केटमा अथवा बेरिस मार्केट छ भने रेजिस्टेन्सको बेला सेल गर्नु पर्यो। हुन त हामी जहिले पनि रेजिस्टेन्समा सेल गर्ने भन्छौँ, रेजिस्टेन्समा जहिले पनि सेल गर्नुपर्ने स्थिति नआउन सक्छ, किनभने कहिलेकाहीँ रेजिस्टेन्स ब्रेक गरेर पनि जाने गर्छ। तर डाउन ट्रेन्ड मार्केटमा चाहिँ हामीले रेजिस्टेन्समा प्रत्येक पाल फुल क्वान्टिटी सेल गर्नुपर्ने हुन्छ, किनभने डाउन ट्रेन्ड मार्केटमा चाहिँ रेजिस्टेन्स ब्रेक गर्ने सम्भावना एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि हुन्छ। र त्यसै गरी सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने पाँचौं नियम रहेको छ, हामी सपोर्ट र रेजिस्टेन्सलाई एउटा लाइनको रूपमा लिनु हुँदैन। यो लाइनभन्दा माथि सपोर्ट, यो लाइनभन्दा तल सपोर्ट ब्रेक भयो भनेर लिनु हुँदैन। सपोर्ट र रेजिस्टेन्स भनेको एरिया अफ भ्यालुको रूपमा लिनुपर्छ। यो चाहिँ चार्टमा एउटा एरिया हो, न कि एउटा लाइन। त्यो लाइन भएर यो त लाइन हो, यसले के गर्छ भन्ने कुरो हुँदैन। सपोर्टको एरिया भनेको तपाईँको डिमान्ड जोन पनि हो। यहाँ चाहिँ मूल्य सस्तो पर्ने गएको हुनाले धेरै लगानीकर्ताहरू आकर्षित हुन्छन् र त्यसलाई चाहिँ हामीले ठ्याक्कै एउटै मूल्य भन्दा पनि अलिकति एरिया अफ भ्यालुको रूपमा लियो भने हाम्रो एकुरेसी बढ्ने सम्भावना हुन्छ। त्यसै गरी सपोर्ट र रेजिस्टेन्समा हामीले फलो गर्नुपर्ने छैठौँ नियम भनेको तपाईहरुले यदि सपोर्टमा ऱ्यापिड फल भएर आउँछ अथवा पावर मुभ इन्टु सपोर्ट भनिन्छ हैन, सपोर्टमा मार्केट तेज घटेर आउँछ भने त्यो बेला चाहिँ हामीले बाइङ अपर्च्युनिटीमा लिनुपर्छ। खास गरी हामी मार्केट तेज घटिरहेको बेला किन्न डराउँछौँ, किन्न डराउनु स्वाभाविक हो, तर तेज घटेर स्ट्रेट सपोर्टमा आउँछ भने अर्को पावर मुभ आउने समान हुन्छ, बढेर पनि त्यस्तै तेजबाट जाने समान हुन्छ। जस्तो तपाईँले एनआरएनको चार्टमा देख्न सक्नुहुन्छ, एनआरएनमा तपाईँको मेमा हैन एकदम तेज घट्यो र तपाईँको जुनमा सपोर्टको रेन्जमा आएको थियो, तपाईँले यो बेला बाई गर्नुभयो ठुलो नाफा आउन सक्थ्यो। फेरि पनि तेज घटेर त्यही सपोर्टमा आयो र त्यहाँबाट अहिले फेरि बढ्न सुरु गरेको छ। यस्तो स्थितिमा पावर मुभ इन्टु सपोर्ट हुन्छ भने तपाईँले त्यहाँ चाहिँ बाई गर्नुपर्ने हुन सक्छ। र सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने हामीले अन्तिम बुँदा अथवा सातौं नियम रहेको छ, हामीले सपोर्टको नजिकै स्टप लस राख्नु हुँदैन। सपोर्टभन्दा अलिकति तल अथवा एक एटिआर तल स्टप लस राख्यो भने बेटर हुन सक्छ। हामी सपोर्ट ब्रेक गर्यो भने बित्तिकै स्टप लस हिट भयो भनेर बेचिहाल्छौँ र मार्केट फेरि रिभर्स भएर माथि जाने सम्भावना भएको हुनाले तपाईहरुले मार्केटको एभरेज भोलाटिलिटी हेर्नुपर्छ र एक एटिआर तल अथवा तपाईले 4-5% तल पनि राख्न सक्नुहुने भयो हैन, त्यसको स्याडोको अथवा लोवर पोइन्टको भन्दा अलिक तल। खास गरी तपाईले सपोर्टको लाइनबाट एटिआर भन्ने इन्डिकेटर प्रयोग गर्नुहोस्। एटिआरको अङ्क जति छ त्यसको एक एटिआर तल स्टप लस राख्नुभयो भने तपाईहरुको स्टप लस हिट हुने सम्भावना कम हुन्छ र तपाईहरुको एकुरेसी बढ्न जान्छ।